ल है त, अघि माइक खोल्न नमिलेर एकछिन। ल ल है त। ल है, सबैलाई गुड इभिनिङ है त। एकछिन। ल है त, सबैलाई गुड इभिनिङ र ढिलो नगरिकन आजको क्लास सुरु गरिहालौँ है त। तिमीहरूको नेक्स्ट क्लास पनि होला, सो हामी टाइममै सुरु गरौँ, टाइममै सघाउनुपर्छ। र आजको टपिक भनेको हाम्रो कमन टपिक छ है, दुईजनालाई कमन टपिक छ र हाम्रो इन जेनरल पनि कन्सेप्टको लागि बुझ्न पर्ने एकदमै इम्पोर्टेन्ट टपिक छ है। अब यहाँ सुन्नुहोस् है ध्यानले। अब म आज चाहिँ हामी के पढ्नेवाला छौँ भन्दाखेरि होइन, आज चाहिँ हामी के पढ्नेवाला छौँ भन्दाखेरि हेर्नुहोस् है। ल है त, छोटो डिस्कसन चाहिँ सकिहाल्यो, म अर्कोबाट पनि जोइन भइहाल्छु यार। ओइ तिमीहरूले मलाई भन्दै जाऊ त, हिजो अस्तिको क्लासबाट केही प्रब्लम छ? हिजो अस्तिको क्लासबाट केही प्रब्लम छ अहिलेसम्म? छ भने अहिले भनिहाल्नुहोस् है। अझ हामीले बिहान पनि क्लासहरू गरेको थियो, त्यसमा पनि केही प्रब्लम छ भने भन्दा भयो है। आज चाहिँ हामीले अप्लाइड साइन्सको एकदमै इम्पोर्टेन्ट टपिक पढ्नेवाला छौँ, that is water and fluid and its balance है। अस्मोसिस, डिफ्युजन, जति पनि नयाँ नयाँ कुरा तिमीहरूले सुन्छौ नि, त्यो सब कुरा आज हामीले पढ्नेवाला छौँ र टाइम भ्यायो भने हामीले लास्टमा क्वेसन पनि गर्छौँ है त। सक्दो म फुल टाइममा भ्याउने ट्राई गर्छु, भ्याउँछ पनि होला। सो स्टार्ट गरौँ है। ल, हिजो अस्तिमा कसैलाई केही प्रब्लम, आशा जिज्ञासा प्रब्लम केही छ भने भनिहाल्नुहोस् है। ल, साउन्ड आएको छैन सर? नो सर, एकदम राम्रो छ। साउन्ड आएको छैन? छ होला, छ होला। अहिले ठिक छ, अहिले ठिक छ। छिटो भनिहाल त, सुरु गरिहालौँ त, छिटो भनिहाल त मलाई। छ सर, छ सर, एकदम ओके छ त। ल ल ठिक छ है त। अब सुरु गरौँ है, ढिला नगरिकन। यहाँ हेर्नुहोस् है, हजुरहरू सबलाई थाहा छ होइन, हजुरहरू सबजनालाई के थाहा छ भन्दाखेरि होइन, वाटर भनेको के हो भन्दाखेरि हाम्रो बडीको one of the most important component हो कि। वाटर हाम्रो बडीको one of the most important component हो। अब यहाँ सुन्नुहोस् है, वाटर हाम्रो बडीमा यत्तिकै पाइँदैन के, हाम्रो बडीमा वाटर यत्तिकै पाइँदैन है। मैले के भन्न खोज्दैछु भन्दाखेरि हाम्रो बडीमा वाटर डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट रूपमा पाइन्छ कि। जस्तै तिमीले पिसाबबाट जुन युरिन फाल्छौ नि, त्यसको पनि म्याक्सिमम कम्पोनेन्ट के हुन्छ? वाटर हुन्छ। तिमीले जुन स्वेट फाल्छौ नि अथवा पसिना, त्यो पनि पानी हो। जुन तिमीले थुक फाल्छौ नि, त्यसमा पनि पानी छ। जुन तिम्रो थुक भन, सलाइवा भन होइन, जेसुकै भन, त्यो सबमा पानी पानी छ है। अर्को ब्लड भन्यो भने पनि त्यसमा पनि पानी छ है। यत्रो मैले पानी पानी किन गर्दैछु भन्दाखेरि होइन, आज हामीले यसकै बारेमा डिस्कस गर्छौँ है। अब तिमीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि होइन, तिमीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तिमीहरू मध्ये कसैलाई थाहा छ सल्युसनको टाइप कतिवटा हुन्छ? कसैलाई थाहा छ सल्युसनको टाइप कतिवटा हुन्छ? अनम्युट गरिदिउँ है। जसले भने पनि हुन्छ है, जसले भने पनि हुन्छ, जे भने नि हुन्छ है। राइट छ भने राइट भइहाल्यो, रङ छ भने हामी सिकिहाल्छौँ। ल मलाई कसैले भनिदिनुहोस् न, सल्युसनको टाइप कतिवटा हुन्छ? भेरी सिम्पल क्वेसन है।
तिनवटा।
के के हो?
Solid, liquid, gas.
त्यो अनि स्टेट्स अफ म्याटर के हुन्छ नानी? स्टेट्स अफ म्याटर के हुन्छ त्यसो भए?
खै सर।
स्टेट अफ म्याटर भनेको सलिड, लिक्विड अनि ग्यास हो।
लिक्विड।
मैले सल्युसनको कुरा गर्दैछु है। सल्युसन कसैले थाहा छैन? च्याटमा लेखे पनि भयो है। बोल्न लाज लाग्ने मान्छेले च्याटमा लेख्दा पनि भयो है। छिटो मलाई भनिहाल्नुहोस् त, कति टाइपको सल्युसन हुन्छ? छिटो मलाई भनिहाल्नुहोस् त। एकजनाले सलिड, लिक्विड, ग्यास भन्यो, तर त्यो चाहिँ के हो भन्दाखेरि खासमा त्यो भनेको चाहिँ के हो भन्दाखेरि खासमा it is a दुईटा भन्यो कञ्चन तामाङले। कञ्चन, बोल्न मिल्छ तिमी? कञ्चन, तिमी बोल्न मिल्छ? डाइल्युट र कन्सन्ट्रेटेड होला होइन, सेचुरेटेड र अनसेचुरेटेड हो। अरे मेरो भाइ, फ्याट्स हो र, फ्याट्स हो र सेचुरेटेड र अनसेचुरेटेड हुन? हेर है, तिन टाइपको सल्युसन हुन्छ है साथीहरू, तिन टाइपको सल्युसन हुन्छ है। एउटा के हुन्छ भन्दाखेरि हाइपरटोनिक सल्युसन, अर्को के हुन्छ भन्दाखेरि हाइपोटोनिक सल्युसन, र अर्को तेस्रो के हुन्छ भन्दाखेरि, छोरोले डिस्टर्ब गर्यो, ए ओके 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 ओके। अर्को के हुन्छ भन्दाखेरि आइसोटोनिक सल्युसन है। अर्को के हुन्छ भन्दाखेरि आइसोटोनिक सल्युसन है। अब यहाँ हेर्नुहोस् है, अब तिनवटा डिफ्रेन्ट टाइप अफ सल्युसन छ होइन। अब के को आधारमा है त, यहाँ हेर्नुहोस् है, एउटा यस्तो सल्युसन छ होइन, हेर्नुहोस् है, हामीले ठ्याक्क तिनवटा सल्युसन बनाऊँ है। हामी ठ्याक्क तिनवटा सल्युसन बनाऊँ है, Solution A, solution B, solution C. हेर्नुहोस् है, तिनटैमा मैले के गर्दैछु भन्दाखेरि मैले तिनटैमा पानी भर्दैछु है। मैले तिनटैमा के गर्दैछु? पानी भर्दैछु है। मैले तिनटैमा पानी भर्दैछु है। र तिमीहरू एकचोटि के इमेजिन गर भन्दाखेरि यो तिनटै सेम हो के, मतलब यो तिनटै एउटै भाँडा हो, एउटै पानी यसमा हामीले राखेको छौँ है। अब हेर है त, सल्युसन तिन टाइपले कसरी हुन सक्छ भन्दाखेरि सल्युसन ए, बी र सी नाम हालौँ है एकछिनको लागि। सल्युसन तिन टाइपको कसरी हुन सक्छ भन्दाखेरि हेर है, अब एउटा सल्युसन छ होइन, त्यसमा यो जुन पार्टिकल छ नि that is solute है। तिमी एउटा कुरा के बुझ भन्दाखेरि होइन, एउटा सल्युसनमा दुईटा कुरा हुन्छ के, एउटा हुन्छ सल्युट, अर्को हुन्छ सल्भेन्ट। एउटा हुन्छ सल्युट, एउटा हुन्छ सल्भेन्ट। अब यसको मतलब के हो भन्दाखेरि जस्तै इक्जाम्पलको लागि है त, भेरी फेमस इक्जाम्पल दिन्छु है म तिमीहरूलाई। यहाँ हेर्नुहोस् है, तिमीहरू चिनी पानी इक्जाम्पल हो अथवा नुन पानीको इक्जाम्पल हो है। तिमीले एउटा सल्युसन बनायो है, तिमीले के गर्यौ रे, एउटा सल्युसन बनायो है। यसमा वाटर भनेको के हुन्छ भन्दाखेरि सोल्भेन्ट हुन्छ। वाटर भनेको के हुन्छ रे? सोल्भेन्ट हुन्छ। र यसमा तिमीले हालेको नुन अथवा चिनी के हुन्छ भन्दाखेरि सल्युट हुन्छ के। भन्न के खोजे मैले, के भन्न खोजेँ भन्दाखेरि जुन कुरा हामीले मिसाउँदैछौँ नि, जुन कुरा हामीले मिसाउँदैछौँ नि एउटा सल्युसनमा, त्यो के हो भन्दाखेरि सल्युट हो। र जुन कुराले त्यसलाई घुलाउने काम गर्दैछ नि, जुन कुराले त्यसलाई पानीमा मिलाउने काम गर्दैछ नि, त्यो चाहिँ के हो रे? सोल्भेन्ट हो। त्यो चाहिँ के हो रे? सोल्भेन्ट हो। बुझ्या हो? अब फर एन इक्जाम्पल मलाई यो भनिदेऊ न, एउटा सल्युसन छ होइन, सपोज यसमा पानी छ है। अब यसमा मैले सपोज माटो मिसायो भने होइन, सपोज माटो मिसायो भने माटो के भयो र पानी के होला? कुन सल्युट र कुन सल्भेन्ट छिटो भनिदेऊ त।
पानी चाहिँ सोल्भेन्ट भयो, अनि माटो चाहिँ सोल्युट भयो।
ल ठिक छ। एउटा कुरा के बुझ भन्दाखेरि होइन, एउटा कुरा के बुझ भन्दाखेरि वाटर भनेको युनिभर्सल सल्भेन्ट हो। यसको मतलब के हो भन्दाखेरि, त्यसको मतलब के हो भन्दाखेरि कम्प्लिट बोल्नु। ल, त्यसको मतलब के हो भन्दाखेरि होइन, हामीले पानीमा लगभग लगभग हरेक कुरा मिसाउन मिल्छ है। अब यहाँ हेर्नुहोस् है, मैले के पढाएँ भन्दाखेरि हजुरहरूलाई तिन टाइपको सल्युसन हुन्छ है। अब यहाँ हेर्नुहोस् न, हजुरले मजाले हेर्नुहोस् है, यो यसमा होइन, हजुरले अलिकति ध्यान दिनुभयो भने सल्युट हेर, तिनटैमा सल्भेन्ट कुन छ? पानी छ है। सल्युट यसमा पनि छ, सल्युट यसमा पनि छ र सल्युट यसमा पनि छ है। अब अलिकति ध्यान दिनुहोस् है, अलिकति टाउको माथिबाट जान्छ होला अहिलेसम्म, अब बुझिन्छ। हेर्नुहोस् है, मैले के गरेँ, तिनवटा मैले भाँडो लिएँ, तिनटैमा मैले बराबर पानी राखेँ, मैले तिनटैमा बराबर पानी राखेँ। तर हजुरले अलिकति ध्यान दिनुभयो भने मैले सल्युट अथवा जुन कुरा मैले मिलाउँदैछु नि त्यो एमा धेरै छ, त्यसपछि बीमा लास्टै थोरै छ र सीमा ठिक ठिकै छ। हो कि नै? हो कि नै?
हो सर।
हो।
त्यसो भए यसको मतलब के भयो भन्दाखेरि तिमीहरूले अहिलेसम्म पढ्यौ नि, धेरै भनेको के हो रे? हाइपर कि हाइपो?
हाइपरटोनिक।
हाइपर। थोरै भनेको के हो?
हाइपो।
हाइपो। र बराबर बराबर जस्तै छ भने के भयो?
आइसोटोनिक हो।
आइसोटोनिक है त। यो तिनवटा कुरा जान्नै पर्ने हुन्छ है, हाइपोटोनिक, आइसोटोनिक र हाइपरटोनिक। यत्रो मैले ज्ञान किन दिएँ भन्दाखेरि होइन, यत्रो मैले ज्ञान किन दिइरहेको छु भन्दाखेरि जुन हाम्रो नर्मल क्वेसन के आउँछ भन्दाखेरि नर्मल सलाइन कुनमा पर्छ, नर्मल सलाइन के हो, अथवा 0.9% NaCl कुनमा पर्छ, हाइपरटोनिक कि हाइपोटोनिक कि आइसोटोनिक, कुन होला?
हाइपोटोनिक हो क्या? आइसोटोनिक कि हाइपोटोनिक मध्ये एउटा हो सर, कस्तो?
ए नबोल एकछिनको, च्याटमा आउनु देऊ त एकछिन। ल ल ल, सी सी आयो, बी आयो, यस सर, आइसो आइसो आयो है त। ल गुड है। कुरा के हुन्छ भन्दाखेरि आइसोटोनिक हुन्छ है त्यो। किन आइसोटोनिक हुन्छ भन्दाखेरि ठ्याक्कै लगभग लगभग बराबर मात्रामा सल्युट र सोल्भेन्ट त्यसमा पाइन्छ। यहाँ सुन है, हाइपरटोनिकको मतलब धेरै सल्युट छ, हाइपोटोनिकको मतलब सल्युट कम छ। तिमीहरूको खोपडी अलिकति लागु है तिमीहरू। यो जुन नाम दिएको छ नि हाइपर हाइपो, के को आधारमा दिएको छ? के को आधारमा दिएको छ? सल्युट कि सल्भेन्ट? मलाई छिटो लेखेर भनिहाल त। के को आधारमा छ? सल्युट कि सल्भेन्ट? मलाई छिटो भनिहाल त।
के भन्नुभयो सर, बुझिनँ।
यो जुन तिनवटा हामीले नाम दियो नि, हाइपरटोनिक, हाइपोटोनिक, आइसोटोनिक, यो के को आधारमा दिएको छ हामीले? सोल्युटको आधारमा दिएको छ कि सोल्भेन्टको आधारमा?
सल्भेन्टको।
सोल्भेन्टको किन?
पानीसँग मतलब मिक्स गराउने भयो नि त।
अनि मुलाहरू यहाँ हेर त, तिनटै भाँडा छ, तिनटैमा सेम सल्भेन्ट छ, पानी छ तिनटैमा, तिनटैमा बराबर अमाउन्टको पानी छ, डिफ्रेन्ट के छ तिनटैमा?
सल्भेन्ट, सोल्युट चाहिँ डिफ्रेन्ट भयो।
सल्युट सल्युट डिफ्रेन्ट छ है, सल्युट डिफ्रेन्ट छ, वाटर त सेम छ नि। त्यही त हाइपर हाइपर किन भने भन्दाखेरि यसमा धेरै सल्युट छ, हाइपो किन भन्ने भन्दाखेरि यसमा थोरै सल्युट छ, आइसो किन भने लगभग बराबर बराबर जस्तै छ। यति भनेपछि त बुझ्नुपर्ने है तिमीहरू, यति भनेपछि बुझ्नुपर्ने हो। मैले बुझाए जस्तो लाग्छ। अगाडि बढ्दा हुन्छ? छिटो भनिहाल त। अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
छिटो भनिहाल त। ल, तिमीहरू एकछिन यो चित्र हेर है, तिमीहरू एकछिन यो चित्र हेर, के के बुझ्छौ मलाई त्यसपछि तिमीहरूलाई म बुझाउँछु है। एकछिन मजाले यो चित्र हेर है, यो वाला total body female, total body male। म यो हल्ला शान्त गरिदिन्छु तबसम्म एक मिनटमा। ध्यान लिएर है, तिमी अहिले फिमेलको लागि छोडिदेऊ, यो फिमेलको बडी छोडिदेऊ, तिमी यो हेर न खालि। यसमा 40%, 60%, 2/3, 1/3, यसो हेर्दै जाऊ त खालि।
सर देखिएन, गयो पिक्चर।
यो खै त मेरो यन्त्र कहाँ गयो? ल है त, अब तिमीहरूले बुझ्यो होला है, तिमीहरूले बुझ्यो होला भनेर मैले अनुमान गरेँ र म तिमीहरूलाई अहिले एक्सप्लेन गरिहाल्छु है। यो कुरा के छ भन्दाखेरि म तिमीहरूलाई अहिले एक्सप्लेन गरिहाल्छु। यहाँ हेर्नुहोस् है, सपोज होइन, सपोज यो हाम्रो शरीर छ है, यो हाम्रो होल बडी।
देखेको छैन।
देखेकै छैन।
छैन देखेको?
न।
ल हेर हेर एकछिन हेरिहाल फेरि छिट्टो। ल।
छैन।
के भयो, देखिँदै देखिएन।
ओ यो देखेको छैन भने तिमीहरूलाई?
छैन सर।
त्यो सानो व्हाइटमा के अर्कै देखिया छ।
ओइ, के हो, के देखाएको र?
त्यही होइन।
पुरा ब्ल्याक।
हजुर। टिपी जस्तो के त्यो ब्ल्याक कलरको।
रुको, म त्यो फेरि गर्छु।
सानो।
मैले त्यो अफ गरेर फेरि गर्छु, रुको है त। ए ए, ओके ओके, बन्द भएर रहेछ नि त।
अहिले देखियो।
यो देखिरहेको छैन?
अहिले देखियो अहिले।
हेत्तेरी, मैले अघिदेखि यही खोलेर राखिरहेको छु कि देखियो होला भनेर। ल ठिक छ, अलि हेरिहाल त, छिट्टो हेरिहाल त। मुस्कानजी, कम्प्लिट। हामीले अहिले पढिरहेको भनेको त्यो अस्मोसिस डिफ्युजनहरू छ नि, सिम्पल सल्युसनको कुराहरू, त्यस्तो बेसिक बेसिक कुरा पढिरहेछौँ है। ल, अहिले देखियो? अब भयो त एकछिन कि अहिले अझै हेर्ने हो? ल है त, म एक्सप्लेन गरिहाल्छु, त्यसपछि फेरि हेरौँला है त। मैले एक्सप्लेन गरिहाल्छु, त्यसपछि फेरि हेरौँ है त। ल, यहाँ हेर्नुहोस् है, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि होइन, यो तपाईँको पुरै शरीर भयो है। तपाईँको शरीरलाई मैले यदि एकछिन 100% माने भने, हजुरको शरीरलाई यदि मैले 100% माने भने त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो शरीर यदि 100% हो भने 60% यसको के हो भन्दाखेरि पानी हो के, फ्लुइड हो के बेसिकली। र 40% के हो भन्दाखेरि सलिड हो। अब यो सलिडमा के के पर्यो भन्दाखेरि तिम्रो खोपडी, तिम्रो बोन्सहरू, तिम्रो मसल्सहरू, तिम्रो नेल्सहरू, हेयर्सहरू, यिनीहरू कहाँ कहाँ पर्यो रे? 40%मा पर्यो। तर 60% चाहिँ के रहेछ भन्दाखेरि पानी रहेछ। 60% के रहेछ भन्दाखेरि पानी रहेछ। अब हेर है, फेरि त्यो 60%लाई हामीले दुई भागमा बाँड्न मिल्छ कि। फेरि त्यो 60%लाई हामीले दुई भागमा बाँड्न मिल्छ। एउटा के हुन्छ भन्दाखेरि इन्ट्रासेलुलर फ्लुइड, इन्ट्रासेलुलर फ्लुइड। अर्को के हुन्छ भन्दाखेरि extra cellular fluid, extra cellular fluid. यहाँ सुन्नुहोस् है, एउटा हेर्नुहोस् है, हाम्रो बडीमा टोटल 60% पानी, त्यसको पनि दुईटा भाग गर्न मिल्यो, इन्ट्रासेलुलर फ्लुइड र एक्स्ट्रा सेलुलर फ्लुइड। अब यो इन्ट्रासेलुलर फ्लुइड कति हुन्छ भन्दाखेरि two by third, two by third हुन्छ कि। र एक्स्ट्रा सेलुलर फ्लुइड भनेको 1/3 हुन्छ अफ टोटल बडी वाटर है, अफ टोटल बडी वाटर। यो भनेको हाम्रो के भयो? Total body water. Suppose यो खासमा त 42 लिटर हुन्छ होइन, यो 42 लिटर हुन्छ कि, तर सजिलोको लागि तिमीले 40 पनि याद गर्न सक्छौ है। अब यो 42 छ भने 28 लिटर इन्ट्रासेलुलर फ्लुइड हो र 14 लिटर के हो भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइड हो। तिमीहरूलाई लाग्ला सर यो के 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 भनिराख्नु भएको छ, के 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 भनिराख्नु भएको छ जस्तो लागिरहेछ भने मैले के भन्न खोज्दैछु भन्दाखेरि जस्तो यहाँ हेर होइन, सपोज यो एउटा सेल छ होइन, सपोज यो एउटा सेल छ भने, यो सपोज एउटा सेल छ भने तिमीले पढाएको छौ भने तिमीलाई याद होला कि यसमा न्युक्लियस हुन्छ, यसमा माइटोकन्ड्रिया हुन्छ, यसमा एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, धेरै कुरा हुन्छ नि त, र साइटोप्लाज्म पनि हुन्छ। त्यो साइटोप्लाज्मको पनि मेन कम्पोनेन्ट के हो भन्दाखेरि पानी हो कि। सो त्यो इन्ट्रासेलुलर भनेको सेलको भित्र भएको पानीको अमाउन्ट हो र एक्स्ट्रा सेलुलर फ्लुइड भनेको सेलको बाहिरको, एक्स्ट्रा सेलुलर फ्लुइड भनेको सेलको बाहिरको। अब फेरि यो एक्स्ट्रा सेलुलर फ्लुइडलाई बाँड्न मिल्छ, फेरि हामीले एक्स्ट्रा सेलुलर फ्लुइडलाई दुईटामा बाँड्न मिल्छ, एउटा इन्टरस्टिसियल फ्लुइड, इन्टरस्टिसियल फ्लुइड र अर्को के हो भन्दाखेरि प्लाज्मा। तिमीहरूलाई लाग्ला अब यो चाहिँ के हो त्यसो भए, तिमीहरूलाई लाग्ला अब यो चाहिँ के हो त्यसो भए भने तिमीहरूले याद गर्नुपर्छ कि हाम्रो ब्लडको पनि दुईटा कम्पोनेन्ट थियो कि, हाम्रो ब्लडको पनि दुईटा कम्पोनेन्ट थियो कि। दुईटा कम्पोनेन्ट के के थियो भन्दाखेरि एउटा ब्लड सेल्स, अर्को प्लाज्मा। यसको पनि 55% प्लाज्मा थियो। र तिमीहरूलाई याद छ भने रफली हाम्रो बडीमा 5 लिटर त ब्लड नै हुन्छ। अब 5 लिटर यदि ब्लड छ भने, यदि 5 लिटर ब्लड छ भने त तिमी आँखा चिम्लेर पनि के बुझ्न सक्छौ भन्दाखेरि सर 2.5 देखि 3 लिटर त कमसे कम प्लाज्मा छ। यति मैले के के ज्ञान गुण दिइरहेको छु भन्दाखेरि यति मैले तिमीलाई के ज्ञान गुण दिइरहेको छु भन्दाखेरि रहेर प्लाज्मा तिमीहरूले बुझिहाल्छौ होइन, प्लाज्मा त बुझिहाल्छौ। इन्टरस्टिसियल फ्लुइड भनेको के हो भन्दाखेरि, इन्टरस्टिसियल फ्लुइड भनेको के हो भन्दाखेरि एउटा यो सेल छ र अर्को यो सेल छ, अर्को यो सेल छ, अर्को यो सेल छ होइन। यो सेल सेलको बिचमा पनि के हुन्छ रे? पानीहरू हुन्छ कि। यो सेल सेलको बिचमा पनि के हुन्छ? पानी हुन्छ है। यो फ्लुइडलाई हामीले के भन्छौँ? यो फ्लुइडलाई हामीले के भन्छौँ? इन्टरस्टिसियल फ्लुइड। ठिक छ। ओइ, कसको खोपडीमा कति छिर्यो छिरेन भन त छिटो। कसको खोपडीमा कति छिर्यो छिरेन छिटो भनिहाल त मलाई। नभए म फेरि एक्सप्लेन गरिदिन्छु, केही छैन। यो आफैमा कम्प्लेक्स टपिक नै छ कि, अलिकति बुझ्नै पर्ने टपिक हो कि यो। हाँसिरहेछ, केही छिरेन? केही छिरेन बहिनी? सर एकचोटि खै हो, दिमाग घुम्यो होइन, मजा आयो ल। त्यसो भए हो है त, तिमीहरूले बुझ्ने प्रयास गर्यो नि त, छिर्यो छिर्यो ए हो। हेर है त, म फेरि भनिहाल्छु के, किनभने मलाई थाहा छ एकचोटिमा सर छिर्दैन भनेर। किन कुरा सुन है, तिमीहरूको दिमाग अलिकति ठाउँमा राख है, तिमीहरूको दिमाग छ भनेर एकचोटि ठाउँमा राख है। म रिपिट गर्छु क्या, नगर्ने होइन कि। अब यहाँ हेर है, पहिला यहाँ रिपिट गर्छु, त्यसपछि त्यहाँ रिपिट गर्छु ल। हेर है, म सुरु गरौँ, छिटो भनिहाल। तिमीहरू एकदम बुझ्नको लागि रेडी बस है, तिमीहरू एकदम बुझ्नको लागि रेडी बस है। ल अब यहाँ हेर, यहाँ हेर है त, हेर्नुहोस् है, हाम्रो यो शरीर भयो। हाम्रो शरीर दुईटा कुराले मिलेर बनेको छ, एउटा के सलिड, अर्को लिक्विड। साधारण भाषामा यति बुझ्नुहोस् है, सलिड अर्को लिक्विड है। अहिलेको लागि सलिडमा के के पर्यो भन्दाखेरि हजुरको हात, कान, नाक, मुख, छाला, हड्डी, मासु, यो के भन्छ त्यसलाई नङ्ग्रा, यो कपाल सपाल पर्यो होइन। यसको वेट कति हो भन्दाखेरि 40% हो है त। तर मुख्य के हो भन्दाखेरि हजुरलाई पनि थाहा छ, हजुरको बडीको मुख्य भाग त पानी हो। सो फ्लुइड है त, कति रे? 60% फ्लुइड। अब यो 60% फ्लुइडमा यसलाई दुईटा भागमा बाँड्न मिल्यो के, यसलाई दुईटा भागमा बाँड्न मिल्यो होइन। एउटा के हो भन्दाखेरि इन्ट्रासेलुलर फ्लुइड, अर्को के हो भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइड। एउटा के रे इन्ट्रासेलुलर फ्लुइड, अर्को के हो रे एक्स्ट्रा सेलुलर फ्लुइड। अब हेर्नुहोस्, यो 60%को दुई तिहाई, यो 60%को दुई तिहाई के रहेछ भन्दाखेरि इन्ट्रासेलुलर फ्लुइड रहेछ। र अब हेर्नुहोस् न, यदि जस्तो मैले एउटा कुरालाई यदि मैले तीन भागमा बाँटेँ भने, मैले एउटा कुरालाई तीन भागमा बाँटेँ भने दुई भाग एउटा कुरा छ भने बाँकी त एउटा त मात्र त भयो नि। अरे बुझ्यो कि नै भन्न खोजेको? यसको दुई तिहाई यो छ भने त बाँकी पार्ट कति हो त? एक तिहाई मात्र बाँकी भयो नि त। हो, त्यो एक तिहाई के रहेछ भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइड रहेछ। अब हेर्नुहोस्, जसरी हामीले फ्लुइडलाई दुईटा भागमा बाँट्यौँ, इन्ट्रासेलुलर एक्स्ट्रा सेलुलर, त्यसरी नै फेरि हामीले एक्स्ट्रा सेलुलरलाई दुई भागमा बाँड्न मिल्छ। त्यो के के हो भन्दाखेरि, त्यो के के हो भन्दाखेरि इन्टरस्टिसियल फ्लुइड र 20% त्यसमा के हुन्छ? प्लाज्मा। 80% के हुन्छ भन्दाखेरि इन्टरस्टिसियल फ्लुइड र 20% के हुन्छ भन्दाखेरि प्लाज्मा। अब यहाँ हेर्नुहोस्, इन्ट्रा भनेको के हो? यहाँ हेर्नुहोस् है, इन्ट्रासेलुलर है, के रहेछ रे? इन्ट्रासेलुलर रहेछ है। इन्ट्रा भनेको के हो? इनसाइड, भित्र। के को भित्र? सेलको भित्र। जस्तो यो सपोज हजुरको शरीरको सेल छ भने, सपोज यो हजुरको बडीको सेल छ भने, सपोज यो हजुरको बडीको सेल छ भने यसको भित्र जुन पानी हुन्छ नि त्यो के हो रे? इन्ट्रासेलुलर फ्लुइड हो। तर यस अब सेलको बिचमा जुन पानी छ नि त्यो पानी के भयो रे? एक्स्ट्रा सेलुलर फ्लुइड भयो। र हजुरको रगतमा भएको प्लाज्मामा जति पनि पानी छ नि, रगतमा जति पनि पानी छ नि, त्यो सब कता भयो? प्लाज्मामा गयो। इन्टरस्टिसियल भनेको ठ्याक्कै यो बिचको वाला के, ठ्याक्कै यो बिचको वाला। अरे जनता, अब चाहिँ बुझ्यो कि नै त्यो भन, अब चाहिँ बुझ्नै पर्ने हो है।
बुझ्यौँ सर, अब चाहिँ।
हो, अब चाहिँ बुझ्यो। सुरुमा के हुन्छ भन्दाखेरि त्यो शब्द नयाँ नयाँ हुन्छ नि त, त्यही भएर छिर्दैन कि, त्यही भएर दुईचोटि भन्नै पर्छ यो। ल ल छिटो, राधाले त बुझ्यो, अरूले भनिहाल्यो त मलाई छिटो कि सर तेस्रोचोटि पनि भन्नु भन्ने कोही छ, कोही हुनुहुन्छ भने भनिहाल्नुहोस्।
बुझियो सर, धन्यवाद सर, मजाले बुझाउनु भयो।
अरे बुझ्यो। ल ल ल ल।
बुझ्यो सर, बुझ्यो मजाले।
ल है त, अब चाहिँ बुझ्यो होइन? ल, अघि पनि मैले चाइनिज लेखे होइन है, अघि पनि मैले त्यही कुरा लेखेँ हो। यहाँ हेर्नुहोस् है, अब 100%, 60, 40, 2/3, 1/3। इन्ट्रासेलुलर भनेको सेलको भित्र, यस्तो मजाले बुझाएको थिएँ। र एक्स्ट्रा भनेको हाम्रो ठ्याक्क सेलको बाहिरवाला र प्लाज्मा भनेको हाम्रो रगतवाला। ओके छ है त साथीहरू। यति भनेपछि अब दुईटा शब्द मात्र बाँकी छ है। अब दुईटा शब्द मात्र बाँकी छ। तिमीहरूले चलन चल्तीमा सुनेको शब्द भनेको एउटा के हो? डिफ्युजन। अर्को के हो भन्दाखेरि अस्मोसिस। स्यान्डी छिटो बोलिहाल त, स्यान्डी छिटो बोलिहाल त। क्लासमा छैन स्यान्डी?
हजुर।
ए ओके ओके।
हजुर, छु।
सुन न, तिमीले के को पानी खान्छौ? तिम्रो घरमा के को पानी चल्छ?
के को पानी चल्छ?
मतलब धाराको कि त्यो अँ?
धाराको पनि अनि जारको।
जारको खान्छौ? त्यो अफिसहरूमा के पाइन्छ नर्मली?
अफिसमा चाहिँ जारको, घरमा चाहिँ धाराको।
जारै खाने हो? कसैले फिल्टरवाला खान्छ? फिल्टरवाला कसैले, कोही छ फिल्टरवाला खाने? हो ल।
सर।
सेन्टा, सेन्टा, एकछिन एकछिन, अरू कोही नबोल, सेन्टा बोल त छिटो। सेन्टा, तिम्रो चाहियो है मलाई साउन्ड, छिट्टो।
हजुर सर।
ए सेन्टा, तिमी रहेछौ। सुन न, तिमीले के एन्सर दियौ रे? कहाँको पानी खान्छौ रे?
आरो, केन्ट आरो।
हो, केन्ट आरो। बाफ रे, प्रचार गरिहाल्नु पर्छ होइन? ठिक छ, बुझेँ कि महँगो खान्छौ तिमीलाई। सुन न, यो आरोको फुल फर्म भनिदेऊ न।
आरोको फुल फर्म?
आरोको फुल फर्म अब भनिदेऊ न।
आरोको
ब्यान्ड बजिगयो होइन?
रिभर्स Reverse osmosis.
आ बल्ल भने है, रिभर्स अस्मोसिस।
अस्मोसिस।
अब हेर्नुहोस् है, तिमीहरूले जानी नजानी होइन, तिम्रो एभ्री डे लाइफमा यो तिम्रो काम आइरहेछ कि। तिमीले जाने नि हुन्छ, नजाने नि हुन्छ होइन, तर तिम्रो एभ्री डे लाइफमा लगभग म भन्छु होइन, आज काठमाडौँको म्याक्सिमम् ठाउँमा के भइरहेछ भन्दाखेरि आरो लागिरह के। आरो भनेको रिभर्स अस्मोसिस हो है। अब त्यो के हो, कसरी हो, त्यो हामी एकछिनमा पढौँला। तर के कुरा बुझ्नुहोस् भन्दाखेरि हाम्रो जानेर नजानेर यो कुरा हाम्रो बडीभित्र पनि भइरहेछ र कसरी हुन्छ अब यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् है, अब हामी डिफ्युजन पढ्न जान्छौँ है। पहिला पहिला हामी डिफ्युजन पढ्छौँ है। यहाँ हेर्नुहोस् है, तिमीहरूलाई थाहा छ भने बुझ्यौ कि म ल, तिमीहरूलाई थाहा छ भने तिम्रो शरीरमा एउटा लङ्स भन्ने हुन्छ कि, बुझ्यौ? तिम्रो शरीरमा एउटा लङ्स भन्ने हुन्छ है। र तिम्रो मुटुले के गर्छ भन्दाखेरि, तिम्रो मुटुले के गर्छ भन्दाखेरि यहाँ के फालिदिन्छ? ब्लड फाल्छ। अझै राम्ररी पढेको छ याद होला, हाम्रो बडीले यसमा डिअक्सिजिनेटेड ब्लड फाल्छ। कस्तो ब्लड फाल्छ रे? डिअक्सिजिनेटेड ब्लड फाल्छ। मलाई कसैले यो भनिदेऊ न, डिअक्सिजिनेटेड ब्लडको मतलब के हो? डिअक्सिजिनेटेड ब्लडको मतलब के हो? दिपिका बहिनी छिटो भनिहाल त, डिअक्सिजिनेटेड ब्लड भने कस्तो हो रे? किशोर भाइ, यस्तो एन्सर जे पाइदिन भन इक्जाममा तिमी। O2 absence in blood हुँदैन है, कहिले पनि अक्सिजन कम्प्लिटली एब्सेन्ट हुँदैन। अरे तिमीले जुन अहिले नाकबाट सास पनि फाल्दैछौ नि, त्यसमा पनि 16% अक्सिजन छ है मेरो भाइ, त्यसमा पनि 16% अक्सिजन छ है। अरे मुलाहरू, अलिकति खोपडी लाउनु तिमीहरू। CO2 भनेकै O2 हो के यार, सी प्लस ओ बन्छ, CO2 बन्दैन। अनि CO2मा अक्सिजन हुँदैन? कस्तो कुरा गर्छौ यार तिमी मेरो भाइ। माइन्ड नगर है, म जिस्काएर जिस्काएर बोल्छु है, त्यो माइन्ड नगर ल। ल है त, ल है त, सेन्टाले चाहिँ मिलायो है। डिअक्सिजनेटेड ब्लड भनेको त्यस्तो ब्लड हो जसमा CO2 धेरै हुन्छ र O2 के हुन्छ? कम हुन्छ। अब यहाँ हेर है, लङ्समा हामीले के गर्छौँ भन्दाखेरि बाहिरबाट सास लिँदाखेरि होइन, हाम्रो बाहिरको एयरमा के धेरै हुन्छ रे? अक्सिजन धेरै हुन्छ। बाहिरकोमा के धेरै हुन्छ रे? अक्सिजन धेरै हुन्छ। र तिमीले एउटा कुरा के एग्री गर्छौ भन्दाखेरि हार्टबाट कस्तो ब्लड जान्छ रे? इम्प्योर ब्लड जान्छ, इम्प्योर ब्लड जान्छ है हाम्रो लङ्सतिर। ध्यानले सुन है। अब इम्प्योर ब्लड छ भने त यसमा के धेरै छ रे? इम्प्योर ब्लड छ भने त्यसमा CO2 धेरै छ, ठिक? CO2 धेरै छ हो। अब ठ्याक्कै यहाँ के हुन्छ भन्दाखेरि डिफ्युजन हुन्छ कि। ठ्याक्कै यहाँ के हुन्छ भन्दाखेरि डिफ्युजन हुन्छ। हेर, हाम्रो एयरमा त CO2 पनि छ, हाम्रो एयरमा त CO2 पनि त छ नि। तर के हुन्छ भन्दाखेरि हाम्रो लङ्समा होइन अक्सिजन धेरै हुन्छ कि, हाम्रो लङ्समा अक्सिजन धेरै हुन्छ होइन। डिफ्युजन भनेको के हो भन्दाखेरि धेरैबाट थोरैमा आउनु के, धेरैबाट थोरैमा आउनु। अब अलिकति तिमीले खोपडी लगायो भने यसमा हाम्रो इम्प्योर ब्लडमा के धेरै छ अरे? CO2 हो। त्यसो भए यो CO2 के हुन्छ भन्दाखेरि यहाँदेखि के ब्लडदेखि कहाँ गयो? लङ्समा गयो। CO2 कहाँ गयो रे? ब्लडदेखि कहाँ गयो रे? लङ्समा गयो। र त्यसपछि हाम्रो लङ्सले त्यो लिएर के गरिदिन्छ? बाहिर फालिदिन्छ। त्यसले के गरिदिन्छ रे? बाहिर फालिदिन्छ। हेर है, के कुरा भन्दैछु भन्दाखेरि इम्प्योर ब्लडमा CO2 धेरै छ, त्यही भएर यहाँ हाम्रो लङ्सभन्दा धेरै CO2 भयो कि, त्यही भएर CO2 यहाँदेखि हाम्रो लङ्समा गयो र लङ्सले बाहिर फालिदियो। तर O2को केसमा ठ्याक्कै अपोजिट हुन्छ। लङ्समा धेरै O2 हुन्छ, लङ्समा धेरै O2 हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरैबाट थोरैमा आउनु हो। फर एन इक्जाम्पल, यस्तो छ होइन, र एक ठाउँमा यस्तो छ भने तिमी के बुझ भन्दाखेरि र दुईटै एउटा ब्लड भेसलभित्र छ भने, दुईटै एउटा ब्लड भेसल्सभित्र छ भने मलाई एउटा कुरा भनिदेऊ न, एबाट बीमा जस्तै यो सब्सटान्स, यो सल्युट एबाट बीमा जान्छ होला कि बीबाट एमा आउँछ होला? छिटो मलाई बुझाइदेऊ न। एबाट बीमा जान्छ होला कि बीबाट एमा आउँछ होला? छिटो बुझाइदेऊ त मलाई। ल गुड है त, गुड है त। यति बुझ्यो भने हाम्रो काम अहिलेको लागि चाहिँ भयो है। यति बुझ्यो भने हाम्रो काम अहिलेको लागि भयो। अब अस्मोसिसमा के हुन्छ भन्दाखेरि ठ्याक्कै अपोजिट हुने हो। अस्मोसिसमा एउटा अर्को कुरा पनि हुन्छ कि यहाँ हेर है, अस्मोसिस, अस्मोसिसमा मैले केलाई हाइलाइट गरेँ रे? अस्मोसिसमा मैले केलाई हाइलाइट गरेँ? छिटो भनिहाल त, मैले केलाई ठुलो लेखेँ?
एम।
अब यति तिम्रो खोपडी चल्नुपर्छ, सरले ठुलो लेखिराख्नु भएको छ भने केही न केही यसको मतलब होला। एउटा मेम्ब्रेन हुनुपर्छ कि दुइटैको बिचमा, दुइटैको बिचमा एउटा मेम्ब्रेन हुनुपर्छ। अझै भन्नुपर्दा सेल मेम्ब्रेन भनिन्छ है। यस्तो टक्क मेम्ब्रेन हुनुपर्छ है। ल यति भनेपछि होइन, यति भनेपछि तिमीहरू अब चाहिँ तयार भयो हाम्रो क्लास कम्प्लिट हुनको लागि। र म एकचोटि हेरिहाल्छु है कि नयाँ कुरा त छैन नि। Body fluid, distribution of body fluid, body fluid, ठिक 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 ठिक। मेजर इलेक्ट्रोलाइट्स त अहिले एकछिनमा गफ गरिहाल्छु म यसको बारेमा। यो आएपछि फ्लुइड ब्यालेन्स भइहाल्यो, फ्लुइड एन्ड इलेक्ट्रोलाइट, ल अस्मोसिस र त्यही ठ्याक्क डिफ्युजन छ। कुनै कुनै कुरा अस्ति पनि पढाएको छ है हामीले, त्यही भएर म त्यो चाहिँ स्किप हान्छु है आज। ल यति भनेपछि थोरै कुरा अझै भन्न बाँकी रहेछ, म भनिहाल्छु है त्यो पनि। ल अब मलाई तिमीहरू यो भनिहाल न, मलाई तिमीहरू यो भनिहाल न, हाम्रो बडीको इम्पोर्टेन्ट इम्पोर्टेन्ट इलेक्ट्रोलाइट्स कुन कुन हो रे? हाम्रो बडीको मोस्ट इम्पोर्टेन्ट इलेक्ट्रोलाइट्सहरू कुन कुन हो रे? त्यसको नाम भन मलाई, त्यसको रेन्ज भन, कति छ नर्मल रेन्ज? लेखे पनि हुन्छ, भने पनि हुन्छ, जे गर जसरी तिमीहरूलाई सजिलो हुन्छ त्यसरी गर है, नो फोर्स। ल है त, रमेश भाइले गुड है त, सोडियम भन्यो एक, भेरी इम्पोर्टेन्ट। अर्को के भन्यो रे? पोटासियम भन्यो, भेरी गुड। अरू भन मलाई, अरू भन, अरू के के हो? क्याल्सियम लेख्छु है मेरो भाइ, म क्याल्सियम लेख्छु, म्याग्नेसियम चाहिँ लेख्दिनँ है। म क्याल्सियम लेख्छु, म्याग्नेसियम चाहिँ लेख्दिनँ। अरे मेरो भाइ, ग्लुकोज भनेको कार्बोहाइड्रेट हो कि, त्यो त खानेकुरा भइहाल्यो नि यार। ग्लुकोज भनेको मेरो भाइ खानेकुरा हो है। ओके छ त, ल ल है त, यो चाहिँ तिनवटा तिमीहरूलाई एनी टाइम आउनै पर्यो, यो चाहिँ तिनवटा तिमीहरूलाई एनी टाइम आउनै पर्यो होइन। र अझै होइन सर म त अझै खतरा पढ्नु छ भन्ने भन्यो भने तिमीलाई यो र यो थाहा हुनु पर्यो, तर थाहा हुनु पर्दैन है, थाहा नगरे पनि हुन्छ है। बाइकार्बोनेट र फोस्फेट होइन, त्यो थाहा नगरे पनि हुन्छ है। ल मलाई तिमीहरू के गरिदेऊ भन्दाखेरि सोडियमको नर्मल लेभल भनिदेऊ न मलाई। मलाई तिमीहरूले सोडियमको नर्मल लेभल भनिदेऊ न।
2.6। तिमीले मिली मोलमा भने जस्तो लाग्यो मलाई, इलेक्ट्रोभ्यालेन्टमा चाहियो है। मिली इक्विभ्यालेन्ट, भेरी गुड है त। मलाई यो वाला चाहिएको थियो कि नानी, बुझ्यौ? त्यही भएर मैले तिम्रो एन्सर लिँदिनँ। म 135देखि 145 के, 135देखि 145 के किलोमिटर हो, सेन्टिमिटर हो, लिटर हो, के हो? युनिट्स होला नि त साथीहरू, केही न केही युनिट्स होला नि कि किलो हो? 135 145 किलो हो हाम्रो बडीमा हो है त। यो भन्नु पऱ्यो नि त, मिल्ली इक्विभ्यालेन्ट पर लिटर। त्यसरी नै पोटासियमको कति हो? पोटासियमको कति हो छिटो भनिहाल त। पोटासियमको नर्मल लेभल हाम्रो बडीमा कति रे? ल है त, 3.5देखि 5 किलो होइन, 3.5देखि 5नै भन न नानी है। 3.5देखि 5 सेन्टा। ए भन भन्ने गर के बानी लाग्छ कि मुलाहरू तिमीहरूको पनि। मिली इक्विभ्यालेन्ट पर लिटर। क्याल्सियम कति भन्दा भनिदिउ नि त मलाई अब, क्याल्सियम चाहिँ कति हुन्छ? ल खासमा क्याल्सियमको लेभल चाहिँदैन है, खासमा तिमीलाई क्याल्सियमको लेभल चाहिँदैन होइन। त्यस्तै हुन्छ है, 9देखि 11 पनि हुन्छ, कसैले 8.5देखि 10 पनि भन्छ। त्यो तिमीलाई सोध्दैन कि, तिमीलाई सोध्ने भनेको यो दुइटा हो कि। र तिमीले एउटा कुरा मलाई भनिदेऊ न, तिम्रो शरीरलाई यो तिनवटामा सबैभन्दा धेरै अमाउन्टमा कुन चाहिन्छ होला? सोडियम, पोटासियम र क्याल्सियममा तिम्रो शरीरलाई सबैभन्दा धेरै के चाहिन्छ होला?
Potassium sir.
मैले अमाउन्टमा कुरा गर्दैछु है, मैले अमाउन्टमा कुरा गर्दैछु है, अमाउन्टमा। पोटासियम त कसरी भन्दैछु यार, यहाँ हेर त, नर्मल लेभलै यसको 135 छ भने यसको 3.5 छ, यसको 5 छ, यसको 145 छ। यत्तिकै लजिकले थाहा भइहाल्छ नि योभन्दा यो बढी हुनुपर्छ भनेर, होइन त? तर तिम्रो बडीलाई क्वान्टिटी वाइज धेरै के चाहिन्छ? छिटो छिटो भनिहाल त, तिम्रो बडीलाई क्वान्टिटी वाइज धेरै के चाहिन्छ? ओके, के के सिसी? सोडियम। सोडियम होइन। अरे मेरो भाइ बहिनी हो, सोडियम धेरै खायो भने त हाइपर टेन्सन भन्ने सुनेको छैनौ? तिमीलाई धेरै चाहिने भनेको क्याल्सियम हो, तिमीलाई धेरै चाहिने भनेको क्याल्सियम हो। अझै थाहा छ, दिनमै लगभग हामीले 1 ग्राम जति खायो केही बिग्रिन्न। ल मलाई यो भनिदेऊ न, क्याल्सियमको त्यसको त्यस्तो इम्पोर्टेन्ट काम के हो र? क्याल्सियमको त्यस्तो इम्पोर्टेन्ट काम के हो र? यो चाहिँ भनिहाल है, यो चाहिँ मलाई छिटो भनिदेऊ, यो चाहिँ नबिगार ल प्लिज। क्याल्सियमको त्यस्तो इम्पोर्टेन्ट काम के हो? छिटो भनिहाल, छिटो भनिहाल। गुड है त, राम्रो शब्द आयो। ओइसिफिकेसन भनौँ अथवा बोन एन्ड बोन डेभलपमेन्ट भनौँ। अझै एउटा इम्पोर्टेन्ट चाहियो है मलाई, एउटा भेरी इम्पोर्टेन्ट तिमीहरूले भनेन मलाई, धेरै इम्पोर्टेन्ट। बोनलाई स्ट्रङ बनाउने, मसल डेभलप बनाउने ठिकै छ, तर एउटा अझै इम्पोर्टेन्ट के, बवाल इम्पोर्टेन्ट। खासमा दुईटा हो तर एउटा त भन न, क्याल्सियमको काम ठ्याक्कै। मसल कन्ट्र्याक्सन भन्दैछौ, त्योभन्दा पनि राम्रो शब्द छ कि एउटा।
टिथको लागि पनि हुन्छ नि सर।
के को लागि नानी?
टिथ दाँत।
अँ अँ बोन एन्ड टिथ दुइटै हो, ठिक ठिक ठिक। अर्को अर्को सोच, अर्को सोच। इक्लेम्सिया हुँदैन प्रेग्नेन्सीमा क्याल्सियम खायो भने। अरे ठिक छ यार, त्योभन्दा खतरा चाहियो कि मलाई। अरे यार, नर्भ कन्डक्सनमा पनि चाहिन्छ है, न्युरो ट्रान्समिसनमा पनि हो है।
अनि ब्लड क्लटिङमा
हो र अर्को इम्पोर्टेन्ट भनेको मैले यही भन्न आँटिरहेको थिएँ कि ब्लड क्लटिङमा पनि चाहिन्छ है। कस्तो हो खतरा। ए न्युरोलोजी, त्यही त, नर्भ कन्डक्सनमा चाहिन्छ नि त तिमीहरूले। होइन छोडिदेऊ, नर्भ कन्डक्सनमा चाहिन्छ, धेरै ज्ञान दिन काम छैन यहाँ अहिले। ल है त, अब यहाँ हेर है, दुई तिनवटा शब्द तिमीहरूले जान्नुपर्छ कि, दुई तिनवटा शब्द तिमीहरू जान्नुपर्छ। एउटा के शब्द जान्नुपर्छ भन्दाखेरि हाइपर नेट्रेमिया, अर्को तिमीहरूले जान्नुपर्ने भनेको हाइपोनेट्रेमिया, अर्को तिमीले जान्नै पर्ने भनेको हाइपर क्यालेमिया, अर्को तिमीले जान्नै पर्ने भनेको हाइपोक्यालेमिया। यो शब्दहरू तिमीले जान्नै पर्ने हुन्छ है। एकजना बोलेर भन्दा पनि हुन्छ है, बोलेर भन्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई यो त।
हाइपरनेट्रिमिया हाई सोडियम लेभल भयो ब्लडमा।
उम्,
अनि हाइपो भनेको चाहिँ कम भयो।
उम्।
अनि केलेमिया भनेको चाहिँ बिर्से सर।
थोरै कमन सेन्स लाउ न।
क्याल्सी नै नै पोट्यासियमको।
हो, किनभने तिमीलाई याद छ कि नै, कक्षा 10मा तिमीहरूले पढाएको थियौ पोटासियमको। पोटासियमको स्पेलिङ हो यार, पिओटिएसएसएन होइन, टिएस, ल टिएस।
पिओ।
POTASSIUM पोटासियमको सिम्बल के थियो भन्दाखेरि तिमीहरूले पढेको थियो भने के थियो कि? के थियो कि? क्यालेमिया है। अब यहाँ हेर्नुहोस् है, तिमीले भन त ठिकै भन्यो होइन, हाइपर भनेको धेरै, एनएटी नेट्रिमिया भनेको सोडियम भन्न खोज्या हो है। कतिभन्दा धेरै भनेको भए अझै राम्रो सुनिन्थ्यो है। 145 milli equivalent per लिटरभन्दा बढी भयो भने हाइपरनेट्रिमिया। हाइपो भनेको लेस देन 135, यो ग्रेटर देन 5, यो लेस देन 3.5, यो भनिदिएको भए बेस्ट हुन्थ्यो। ल अब मैले तिमीले के भनिदिनु पर्यो भन्दाखेरि हाइपोनेट्रिमिया भयो भने कस्तो फिचर देखिन्छ र हाइपरक्यालेमिया भयो भने कस्तो फिचर देखिन्छ? सोचेर भन है भाइ बहिनी, यो सोचेर भन है मलाई। यसरी भनेर हुँदैन कि, अलिकति राम्रो भन न। हल्का माथि देखाउनु न। ओके, माथि देखाइहाल्छु म। ल, अलिकति थोरै थोरै दिमाग लाउने यार, थोरै दिमाग लाउ न। र तिमीले सेन्टा, तिमीले भन्दैछौ इसिजी चेन्जेस होइन, तर केमा, कुनवालामा, के वालामा भन्न खोजेँ कि मैले? वाटर लस हुनु। अब तिमीले कुनको एन्सर दिइरहेको थाहा भएन कि मलाई। तिमीले कुनमा के एन्सर दिँदैछौ त्यो बुझाउनु पर्ला पहिले मलाई। लाइक मतलब तिमीले हाइपरको दिँदैछौ कि हाइपोको दिँदैछौ त्यो बुझाउनु पर्ने पर्ने होला नि त पहिला। ल मैले तिमीहरू सबले छोडिदेऊ, मलाई यो भन न पहिला। ल, हाइपर हेर, धेरै नुन खायो भने तिमीहरूलाई पनि थाहा छ, धेरै सोडियम खायो भने के प्रब्लम हुन्छ सबलाई थाहा छ यो कुरा। त्यही भएर म यो सोध्दिनँ बिपीको कुरा। मलाई यो भन न, हाइपोनेट्रिमिया भयो भने के हुन्छ? सोडियमको लेभल चाहिने भन्दा कम भयो भने तिम्रो शरीरमा के हुन सक्छ त्यो भनिदेऊ न मलाई पहिला। छिट्टो भनिदेऊ है त मलाई पहिला। सिभियर भोमिटिङ, त्योभन्दा पनि खतरा के इक्जाममा त्यो सिभियर भोमिटिङ आउँदैन कि इक्जाममा तिमीलाई। अरे यार मेरो भाइ सेन्टा, कसरी डायुरेसिस हुन्छ यार? त्यो छोरा के, त्योभन्दा खतरा चाहियो कि मलाई। हाइपोटेन्सन हेर न, हाइपर हाइपर भयो भने हाइपर टेन्सन हुन्छ होला, त्यसै भएर सोडियम कम भयो भने हाइपोटेन्सन हुन्छ होला होइन? कडा लजिक लाउँछौ कि तिमी त। बल्ल एउटा नजिक जान थाल्यो है अनकन्सियसनेस। तिमी के बुझ भन्दाखेरि होइन, तिमीलाई नर्भस सिम्टम्सहरू देखिन्छ कि, नर्भस सिस्टमको प्रब्लमहरू देखिन्छ तिमीलाई। बल्ल आइरहेछ है सिजर, कन्भल्जन्स, अर्को अझै भन्नुपर्दाखेरि अनकन्सियसनेस, मान्छे बेहोस समेत हुनसक्छ कि। तिमीले एकछिन तिमीलाई थाहै हुन्न कि लौ र यार नुन त्यो भन्छ नि, नुन खाएको त्यो नुन नखाएको कुखुरा जस्तो यस्तो लास्टै सिभियर हुन्छ कि। तिमीले मजाक लागिरहेको हाँसिरहेको छ यार मलाई, एकदम खतरा हुन्छ है। ल अब मलाई यसरी यो भनिदेऊ न, हाइपर क्यालेमियामा चाहिँ के हुन्छ? हाइपर क्यालेमियामा चाहिँ के हुन्छ छिटो भनिदिनु पर्यो। हाइपर क्यालेमिया मैले के त्यस्तो हँसायो हौ? शान्ता भाइ, ए बहिनी पो हो त यार, सरी सरी सरी। ल हाइपर क्यालेमिया छिट्टो भनिहाल त मलाई। हाइपर क्यालेमिया के? भाइ बहिनी गर्दै बस तिमीहरू, इक्जाममा फेरि अर्कै दुईटा रिलेसन याद आउला नि फेरि। ल हाइपर क्यालेमिया छिटो छिटो, हाइपर क्यालेमियामा के आउँछ भन्दै त मलाई। हाइपर क्यालेमिया मसल क्राम्प इक्जाममा अर्को अर्को आउँछ, खतरावाला आउँछ कि अलिकति।
इरेगुलर हार्टबिट हुन्छ सर।
हो, यो चाहिँ हो कि यो चाहिँ बल्ल भन्यो है त।
एरिथमिया।
इसिजीमा के हुन्छ भन्दाखेरि टल टेन्टेड टी वेभ्स देखिन्छ होइन, त्यो चाहिँ छोडिदियो तिमीहरू। के बुझ भन्दाखेरि होइन, के बुझ भन्दाखेरि यसले मुटुको समस्या ल्याउँछ है, हार्ट प्रब्लम ल्याउन सक्छ एउटा, त्यसरी बुझ्देऊ। र इरेगुलर हार्ट बिटलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि अरिदिमिया भनिन्छ।
के भनिन्छ भन्दाखेरि कार्डियक एरेस्ट होइन है, अरिथमिया है, अरिथमिया भन न है, एरिथमिया भनिन्छ है। र जुन तिमीहरूले भन्दैछौ नि भोमिटिङ, त्यो पिसाब लाग्ने धेरै, त्यो डायुरेसिस, त्यो चाहिँ केमा देखिन्छ भन्दाखेरि हाइपोक्यालेमियामा देखिन्छ है। त्यो चाहिँ केमा देखिन्छ भन्दाखेरि हाइपोक्यालेमियामा देखिन्छ है। एक सेकेन्ड है त। ल है त, यो चारवटा कुरा मैले तिमीलाई बुझाए जस्तो मलाई लाग्छ। यो चारवटा कुरा मैले तिमीलाई बुझाए जस्तो लाग्छ। तिमीले बुझ्यौ कि छिटो मलाई भनिदेऊ त। चारवटा शब्द बुझ्या हो, चारवटा अर्थ बुझ्या हो, चारवटाको मेन प्रब्लम के हुन्छ बुझ्यौ नि त?
बुझ्यो।
हाइपरनेटेमियामा बुझ्या है?
हजुर।
हाइपरमा ब्लड प्रेसर बढिहाल्छ, बुझिसक्यो होला। त्यसरी नै यदि तिम्रो हाइपो भयो भने तिमीले दिमागवाला त्यो प्रब्लमहरू के, तिमीले दिमागवाला प्रब्लमहरू भन्न पर्ने हुन्छ।
अप्सन।
तिमीहरू क्लासमा लामो लिनु पऱ्यो भने नोटिस आयो कि, त्यही भएर चाहिँ अरू क्लास छोड्नु पर्ने होला नि त, होइन? ओ my God, add नआओस् यार। भइगयो त काम। तिमीहरू क्लास लामो लिन पऱ्यो, त्यही भएर अरू क्लास छोड्नु पऱ्यो नि त सर म्याडमहरू। तिमीहरू अघि कुरा सोच्दै गर है तबसम्म। ल मलाई एउटा कुरा यो भनिदिउ नि तिमीहरू तबसम्म, के न के त पेल्न पऱ्यो तिमीहरूलाई सोधेर। तिमीहरू केमा पेलौँ भन्दाखेरि
मेरो चाहिँ एउटा क्वेसन थियो कि हजुरलाई।
के भयो अरे?
एउटा क्वेसन थियो मेरो हजुरको लागि।
हो? त्यस्तो डराउने स्वरमा तिमीले किन भन त मलाई?
यहाँ सर कस्तो डरले कस्तो भइसकेको छ।
के इक्जामले गर्दाखेरि?
अनि यहाँ एउटा पढ्यो भने अर्को पान्नु फर्कन्जेलसम्म पछाडिको बिर्सिन्छु, अगाडिको हेऱ्यो भने कस्तो भएर।
यस, यही त हो नि इक्जाम, यही त हो नि इक्जाम। यत्तिकै भन्छ इक्जाममा सबै रिलेसन याद आउँछ भन्छ नि।
अगाडि एउटा हेरेर यसो फर्काउने बित्तिकै पछाडिको सब आलु हुन्छ सर।
त्यसो भए त ठिक छ त, तिमी नर्मल।
त्यो क्वेसन के थियो भने चाहिँ हिजो जो हामीले क्वेसन पेपर गरेका थियौँ नि,
उहुँ।
त्यसमा त्यो कुन मेडिसिन थियो नि, त्यो दियो भने के गर्न लाउने भन्ने थियो नि। त्यो हजुरले सनलाइटबाट बचाउने भन्नुभएको थियो नि त, एन्सर प्रिभेन्ट गर्ने।
कुनवाला यार? ए ओके ओके, क्लट कोट्रिमोक्साजोल अँ।
अँ, त्यसको वाला।
अनि के कन्फ्युज भयो त्यसमा?
अनि मैले त्यो सेट गरेको हजुरले पठाउनु भएको थियो नि त मलाई।
के पठाएको थिएँ मैले यार?
अनि मतलब त्यो पुरै सेट सल्भ गरेको मैले।
अँ। अँ।
अनि मसँग त एन्सर थिएन नि त। अनि मैले जेमिनीमा एन्सर मागेको के सबै।
ओके। ओके।
अनि सबै धेरै त मतलब हजुरले जुन जुन गराउनु भएको थियो त्यो सबै सेम नै एन्सर आएको। अनि त्यसको मात्र एन्सर चाहिँ ए नै आएको के, त्यो पानी खान लाउने भन्नेमा आएको के एन्सर।
अँ।
अनि के हो भनेको।
ए ओके ओके ओके, मैले सुन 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 सुन, मैले तिमीलाई भने होइन कि यसमा दुइटै एन्सर हुनसक्छ है।
अब यो के कुरा हुन्छ भन्दाखेरि तिमीले कुनलाई बढी प्रिफरेन्स दिन्छौ, कम प्रिफरेन्स दिन्छौ के।
हजुर।
तर मलाई के लाग्छ भन्दाखेरि एन्सर चाहिँ डी नै हुनुपर्छ होइन। अझै पनि म त्यसमा कन्ठस्थ छु होइन, एकदमै कन्फिडेन्ट छु। तर के हुन्छ भन्दाखेरि त्यो क्वेसन ट्रिकी छ कि, किनभने त्यसको साइड इफेक्ट दुइटै थियो। मैले पनि भने, मैले सायद भनेको थिएँ होला यो कुरा।
हजुरले दुइटै हुनुपर्छ, तर यो मेन चाहिँ प्रायोरिटी चाहिँ सनलाइटमा प्रिभेन्ट गर्नेवाला गर्नु भन्नुभएको थियो नि त। अनि मैले फेरि त्यो हजुरले आधा आधा मात्र गराउनु भएको थियो नि त, मैले पुरै सेट गरेको थिएँ नि त आज। अनि मैले एन्सर सेम एन्सर जिमिनीमा हानेको त सबै हजुरले भने जस्तै थियो, त्यसको मात्र ए नै थियो क्या एन्सर। अनि ऱ्यासनल पनि त्यही थियो कि मतलब अब त्यो मेडिसिन दियो भने पानी चाहिँ धेरै खान लाउने भन्ने थियो कि।
होइन यार, अझै त म त त्यही भन्छु, त्यसमै जाऊ।
अनि त्यहाँ बुकमा चाहिँ के छ भन्ने सोध्ने थियो कि हजुरलाई।
ए, बुकमा चाहिँ के छ भनेर?
अँ।
हो, बुकमा हेरौँ त्यसो भए।
हजुर, 42 नम्बरको क्या हो?
ल, म हेरिदिन्छु है त। पनि भर्खरै थाहा भयो क्लासमा अलिकति लम्बाउनु छ भनेर, त्यही भएर मैले एकछिनमा ग्याप लिएँ। कुन सेट थियो त्यो?
77को थियो, 42को थियो क्वेसन।
सी छ एन्सर।
एन्सर चाहिँ ए आएको थियो कि मेरो, अनि हजुरले हामीलाई मतलब बी सीलाई चाहिँ प्रायोरिटी राख्नु भन्नुभएको थियो नि त।
सी नै छ एन्सर त। Prevent exposure, prevent prolong exposure to sunlight.
C नै छ? ए, त्यो जिमिनीमा मसँग त अरू एन्सर थिएन नि त, अनि मैले जिमिनीमा खोजेर टिक गरेको थिएँ नि त, अरू चाहिँ हजुरले आएको जस्तै आएको थियो कि एन्सरहरू।
ओके।
मात्र ए आएको थियो कि, अनि त्यही भएर म एकदम कन्फ्युज भएर सोधेको।
ल चल यार, छोड यार त्यस्तो कुराहरू। ल पढाउँ है त फेरि।
हजुर।
Let's get back to our studies again and let's start focusing again. अङ्ग्रेजी दिदी पनि यसो भनेको हल्का। ल ल ल, थोरै दुई चारवटा क्वेसन गरौँ है त। होमियोस्ट्यासिस है। होमियोस्ट्यासिसको मतलब तिमीहरू के बुझ्छौ? ल मलाई एबिसिडी भनिहाल्नु त छिट्टो। एबिसिडी मलाई छिट्टो भनिहाल्नुहोस् त। यो चाहिँ खासमा थ्योरीकै पार्ट हो होइन, तर म जहिले मलाई क्वेसनबाट पढाउन मन लाग्छ यो कुरा, त्यही भएर छिट्टो मलाई गरिहाल्नुहोस् त। हेर है, इक्जाममा तिमीहरू केमा कन्फ्युज हुन्छ भन्दाखेरि होमियोस्ट्यासिस र हिमोस्ट्यासिसमा है। हिमोस्ट्यासिसमा कन्फ्युज हुन्छ है तिमीहरू। हिमो भनेको ब्लडको स्ट्यासिस हो, त्यसमा कसले हेल्प गर्छ भन्दाखेरि हाम्रो प्लेटलेट्सले हेल्प गर्छ। त्यो भनेको रगत ठ्याक्क जमिनु हो। तर यो होमियोस्ट्यासिस भनेको छुट्टै कुरा हो। अब एन्सर के हो अहिले बुझिहालौँ न है, साथीहरूले एन्सर दिइहाल्नुहुन्छ। ओके ओके ओके, खै खै 40 जना छ यार क्लासमा, कमसेकम 20वटा एन्सर देऊ न यार, 10वटा एन्सर देऊ न यार कमसेकम। चारजनाले मात्र दिइरहेको छ एन्सर। छिटो छिटो छिटो। केकेसी ग्रुपमा इन्फर्मेसन गरिदिनु होला क्लासको लागि। कहाँ यार, मसँग छैन नि त्यो ग्रुपमा एक्सेस नै छैन मसँग। भएको भए त के थियो र, गरिहाल्थेँ नि। ल छिटो छिटो छिटो, यति हो। ल है त, एन्सर डी नै हो है, एन्सर डी नै हो है। के बुझ्नुहोस् भन्दाखेरि होइन, के बुझ्नुहोस् भन्दाखेरि होमियोस्ट्यासिस भनेको के हो भन्दाखेरि ब्यालेन्स हो। के को ब्यालेन्स हो भन्दाखेरि होइन, हेर्नुहोस् है, maintenance of dynamic constancy of internal environment. जस्तै तिम्रो सेल एउटा स्थितिमा जुन छ नि, तिमीले धेरै पानी खाए पनि त्यसलाई त्यति नै पानी पाउनु पर्यो, थोरै खाए पनि त्यति नै पाउनु पर्यो। त्यो एउटा ब्यालेन्स जस्तै हो के। Maintaining favorable internal environment despite change in the external environment. जस्तै तिमी हिमालमा गए पनि, तिमी तराईमा गए पनि होइन, तिम्रो बडी यसो छाम्दाखेरि तातो जस्तो महसुस हुन्छ होला तिमीलाई, तर ओभरअलमा तिम्रो टेम्परेचर त्यस्तै हुन्छ। अझै अर्को इक्जाम्पल दिनु पर्यो भने तिम्रो ब्लड प्रेसर के, तिम्रो ब्लड प्रेसर पनि नर्मली लगभग एउटा कन्सट्यान्ट टेम्परेचरमा भइरहेको हुन्छ के हो। तिमीले लाइक, किनभने हेर, ब्लड प्रेसरलाई त पानीले पनि इफेक्ट पार्छ, नुनले पनि इफेक्ट पार्छ, तर यस्तो त होइन नि तिमीले झ्याप्प नुन पानी खायो अनि झ्याप्पै प्रेसर भयो वात्तै बढ्यो, त्यस्तो त हुँदैन नि। एउटा ब्यालेन्स गर्न खोज्छ क्या हाम्रो शरीरले जहिले पनि हो। त्यो ब्यालेन्स गर्ने प्रोसेसलाई हामीले के भन्छौँ भन्दाखेरि होमियोस्ट्यासिस भन्छौँ है त। त्यति भन्न खोजे हो है यसले। ल 2 नम्बरको भनिहाल्यो छिटो, यो बिगाऱ्यो भने त।
बच्चाले प्रायः बाढको ज्वरो भनिन्छ भने कोही बुझिन। ल ठिक छ, पछि एकछिनमा कुरा गरौँला। Which of the following is maximum in human body? हाम्रो ह्युमन शरीरमा सबैभन्दा धेरै के हुन्छ? ल है, यो पनि बिगारेको भए त पापै लाग्थ्यो। यो त मैले बुझाइसकेँ। हेर है, यो मैले अघि नै बुझाइसकेँ। हाम्रो एभरेज एडल्ट बडीमा कति हुन्छ? 40 लिटर पानी हुन्छ, इन्फ्यान्ट्समा 80 लिटर, ओल्डर एडल्ट्समा 40%। बेसिकली तिमी के बुझ भन्दाखेरि त्यो यसमा डिटेलमा नजाऊ। नर्मली हाम्रो एडल्टको बडीमा 60-40% मैले भनिहालेँ। Maintains homeostasis and metabolic function. Metabolic भनेको खानासाना डाइजेस्ट गर्न पनि हेल्प गर्छ, यताउता पनि हेल्प गर्छ। हेर्नुहोस् है, त्यही कुरा छ यहाँ पनि, intracellular fluid, extracellular fluid. अब यसमा 2.5 लिटर प्लाज्मा मैले तिमीलाई बुझाइसकेँ, किनभने लगभग लगभग 5 लिटर जति ब्लड हुन्छ। हाम्रो इन्टरस्टिसियल फ्लुइड भनेको 9.5 लिटर हुन्छ, यो 2/3 हुन्छ, यो 1/3 हुन्छ। अब यदि हजुरले 42लाई 2/3ले डिभाइड गर्नुभयो भने 3 4 जा 4, 3 4 जा ह्यात्तेरिका, 3 14 जा ह्यात्तेरिका, के भयो यार, 2 इन्टु 3 इन्टु 42 गऱ्यो भने 14 तिया 42, 42 इन्टु 2 भनेको 28 लिटर यहाँ आयो। र अर्को के थियो भन्दाखेरि 1/3 इन्टु 2 ए इन्टु 42 गऱ्यो भने 13, के बिग्रियो यार, यसले रफली गरेर रहेछ नि त। कति लिटर निकालेको छ यसले पानी? 40 छ कि 42 छ? ए 40 लिटरले गरेर रहेछ है। 12 र 28 40 भयो नि त, त्यसरी गरेर रहेछ यसले। ठिक छ। ल यो कुराहरू हामीले अघि नै गरिसक्यौँ। यो भनिदिनुहोस् न त मलाई। ल अब छिटो भनिहाल्नुहोस् त, 17 नम्बर छिटो भनिहाल्नुहोस् त। Adult body consist of about dot water in average. म एउटा कुरा के बुझ्दिनँ भन्दाखेरि जो मान्छेले एन्सर दिँदैन होइन, तिनीहरूको क्लासमा के मुभी हेरेर जस्तो बस्छ, के गरेर बस्छौ कि तिमीहरू? साँच्ची भने राइट एन्सर दियो अथवा रङ एन्सर दियो होइन, एउटा राइट एन्सर हुनसक्छ कि रङ एन्सर हुनसक्छ, यही दुइटा प्रोभाबिलिटी छ। राइट दियो भने त झन् राम्रो, रङ भयो भने त झन् बवाल राम्रो, सिक्न पाइहाल्छ। तिमीहरू फिल्म हेरे जस्तो अब त्यो सरले गफ दिइरहेको गफ सुन्दै जाऊँ न त यसो भनेर बसिरहेको छौ भने त ठिकै हो। हेर के छ यार, adult body consist of about dot dot water in average. हेर है साथीहरू, साथीहरू हेर है, यसमा पर्सेन्टेजमा भनेको छैन नि त, यसमा पर्सेन्टेजमा भनेको छैन नि त। Adult body consist of about dot dot water in average, लगभग 40 लिटर होला नि त होइन, लगभग 40 लिटर होला नि त होइन। सुन है, सुन साथीहरू, 60% हो नि त र 40 लिटर होला नि त। 60% त म अप्सनमै देख्दिनँ त साथीहरू, म त 60% त अप्सनमै देख्दिनँ। हेर है, तिमीहरूले आउँछ कि तर झुक्क्याउँछ कि यस्तो क्वेसनहरूले, यहाँ मात्र होइन इक्जाममा पनि झुक्क्याउँछ है। तिमीहरूले एन्सर आउँदा आउँदा पनि बिग्रिन्छ है। बुझ्या हो कुराकानी, बुझ्या हो? अगाडि बढ्दा हुन्छ, छिटो भनिहाल त।
हुन्छ सर, बुझ्यौँ।
ल यहाँ भनिदिनुहोस् न मलाई त्यसो भए अब 14 नम्बर है, 14 नम्बर छिटो भनिहाल्नुहोस् त। प्लाज्मा है, plasma belongs to which fluid? सबले ए ए ए लेखिरहेछ। इन्ट्रासेलुलर हो र? इन्ट्रासेलुलर हो र? हेर त यहाँ छिटो हेरिहाल त। अघि त खुब बुझे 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 सर गर्दै थियो त, एक्स्ट्राको दुइटा भाग भने होइन। अझ यो पनि छोड, आफ्नो स्वयं मैले आफ्नो हातले लेखेको छु कि कहाँ गयो यार। हेर है, इन्ट्राको कुरै छोडिदेऊ, इन्ट्रा सबैभन्दा धेरै हुन्छ र फेरि एक्स्ट्राले हामीले दुईटा भागमा बाँड्न मिल्छ। हेर है, हेर, ध्यान देऊ है देऊ, पछि गाह्रो होला नि फेरि। के रहेछ त एन्सर? पढ है पढ, अप्सन हेर न, स्पेलिङ हेर न, इन्टर छ यहाँ, इन्ट्रा छ यहाँ, एक्स्ट्रा छ, इन्ट्राभास्कुलर छ कि। छुट्टा छुट्टै छ कि टर्म्सहरू, पुरै पढ्ने गर कि, राम्ररी पढ्ने गर, ठ्याक्क भेट्छौ। राम्रो क्वेसन छ कि यो, फसाउने क्वेसन छ कि यो। अलिकति छिटो अब एन्सर मलाई भन्नु त, अब मलाई छिटो एन्सर भनिदेऊ त, छिटो छिटो छिटो। होइन भने साँच्ची भने इक्जाममा पनि त्यस्तै अप्सनहरू दिन्छ कि। ल त अब छिटो भनिहाल्नुहोस् त, छिटो सबजनाले भनिहाल्नुहोस् त, अब के होला एन्सर? प्रायःले एन्सर इन्ट्रासेलुलर भन्नुभएको थियो जुन रङ हो। त्यसपछि इन्टरसेलुलर भन्नुभएको थियो, त्यो पनि रङ हो। करेक्ट एन्सर के हो भन्दाखेरि एक्स्ट्रा सेलुलर हो है, B. Correct answer is B है त। ल यो भनिदिनुहोस् न मलाई अब, हाम्रो body water is divided into extracellular water and intracellular water in the ratio of. त्यही नै हो सेन्टा। एक्स्ट्रा सेलुलरलाई हामीले दुईवटा भागमा बाँड्न मिल्यो नि त, प्लाज्मा प्लस इन्ट्रासेलुलर, त्यही त हो। हेर है, अब यहाँ चाहिँ तिमीलाई कसरी फसाउन सक्छ यो क्वेसनमा भन्दाखेरि होइन, यहाँ क्वेसन पढ के भनेको छ, body water is divided into extracellular water and intracellular water होइन। इक्जाममा यदि फेरि इन्ट्रासेलुलर वाटर र एक्स्ट्रा सेलुलर वाटर आइदियो भने, भन्न मैले के खोजेँ भन्दाखेरि अहिले के छ, extracellular water is to intracellular water सोधिरहेछ होइन, तर इक्जाममा यदि intracellular water by extracellular water सोधिदियो भने एन्सर फरक हुन्छ है। कुनलाई माथि राख्ने कुनलाई तल राख्ने त्यो इम्पोर्टेन्ट हुन्छ। यो तिनलाई यता राख्ने कि यो वानलाई यता राख्ने, के लेखिरहेको यार, 1:2 1:2 1:2, कसरी? एक्स्ट्रा सेलुलर भनेको र इन्ट्रासेलुलर भनेको मैले 2/3 र 1/3 भने होइन। अब तिमीले 2/3 divided by 1/3 गऱ्यो भने थ्री थ्री काट्यो, 2:1 आएन। रेसियो भनेको छ नि त होइन, रेसियो भनेको छ नि त होइन। एकछिन रुक है, यो क्वेसनमा body water is divided into extracellular water and intracellular water. Is divided into extracellular and intracellular. एकछिन रुक त यार, 1/3 र 1/3 र 1/2/3, थ्री थ्री काट्यो, 1:2 आयो। बुझ्या हो साथीहरू? साथीहरू बुझ्या हो? ल यहाँ हेर्नुहोस् है, अघि मैले यत्रो एक्सप्लेन गरेँ होइन, तर यो कुरा चाहिँ मैले एक्सप्लेन गरेको थिएन कि। सोडियम भयो, हाम्रो पोटासियम भयो होइन, यो दुइटा के हो भन्दाखेरि होइन, जुन सोडियम छ नि, जुन हाम्रो सोडियम छ नि, अर्को के छ, पोटासियम छ होइन, अर्को के छ भन्दाखेरि पोटासियम छ होइन। सोडियम के हुन्छ भन्दाखेरि होइन, सोडियम के छ भन्दाखेरि होइन, हेर एउटा म जे पाएँ त्यही तरिका भन्छु होइन, तर तिमीलाई याद हुन्छ कि, बुझ्यौ? जे पाएँ त्यही तरिका भन्छु होइन, तर तिमीलाई याद हुन्छ कि। भन छिटो भन त, भनिहालौँ।
भन्नु सर, भन्नु न। अरू काम नलागे नि जे पाइ त्यही लाग्छ कि काम एक्जाममा।
राई।
जनता, साउन्ड सुन्यो? छिटो भनिहाल त, स्क्रिन देखियो?
स्क्रिन देखिया छैन सर, साउन्ड चाहिँ सुन्यो।
हो, यो मेरो हाम्रो अहिले एकदम हाम्रो कलेज होइन, अहिले अन्धकार चलिरहेछ कि पुरै कलेजमा। घरि पानी हुँदैन, घरि के हुँदैन, घरि के हुँदैन कि। अहिले देखाएको छैन? छिटो भनिहाल त।
देखिन, त्यो राउन्ड राउन्ड घुमिरहेछ सर, अहिले देखियो।
इन्टरनेट स्लो मोसनमा चल्दैछ कि ठिक चलिरहेछ? सुनिरहेछ मेरो आवाज?
आवाज आइरहेछ, ठिक छ।
ल ल ल, ठिक छ है त। अब स्क्रिन पनि आयो होला है।
आयो सर, आयो।
ल, यहाँ हेर्नु है, यहाँ हेर्नु है। सोडियम के हुन्छ भन्दाखेरि होइन, सोडियम सिङ्गल हो कि। सोडियम कस्तो हो? सिङ्गल। नाममै त पोटासियम, पोट पोट पटा पटा जस्तो सुनेन? अब पट्ने पटाउने काम कहाँ हुन्छ? प्राय घरभित्र हुन्छ। पट्ने पटाउने काम कहाँ हुन्छ? हेर, लजिक छैन के। अब पट्ने पटाउने भएपछिको कामहरू कहाँ हुन्छ भन्दाखेरि घरभित्र हुन्छ होइन? हो। सो यतिबाट तिमीले के याद राख्न सक्छौ भन्दाखेरि, यतिबाट तिमीले के याद राख्न सक्छौ भन्दाखेरि पटाउने सटाउने काम सब भित्र होइन, मतलब यो कहाँको हो भन्दाखेरि इन्ट्रासेलुलर हो के। धेरै मात्रामा पोटासियम कहाँ पाइन्छ भन्दाखेरि इन्ट्रासेलुलरमा पाइन्छ। र हाम्रो सिङ्गल मान्छेहरू हामी त त्यही त हो नि, खल्ली बल्ली बाहिर हिँड्ने होइन, एक्लै हिँड्नुपर्छ, बाहिर हिँड्नुपर्छ, गाह्रो छ कि। सो हामी कहाँ हुन्छ भन्दाखेरि हामी एक्स्ट्रा सेलुलरतिर हुन्छ है। हामी कहाँ हुन्छ भन्दाखेरि एक्स्ट्रा सेलुलरतिर हुन्छ है। मलाई थाहा छ है, जे पाए त्यही त छ, त्यही छ होइन, तर के गर्नु, काम लाग्छ कि साँच्ची इक्जाममा यस्तै कुरा याद आउँछ। पट्ने पटाउने काम सबै भित्र, इन्ट्रासेलुलर। अनि ठ्याक्क हाम्रो बाहिरवाला काम कता भयो? एक्स्ट्रा है। सिङ्गल मान्छे सोडियम हामी कहाँ हुन्छ? बाहिर बाहिरतिर हुन्छ है। र जो पट्ने पटाउनेवाला काम हुन्छ भित्र भइरहेको हुन्छ, त्यही भएर त्यसलाई हामीले इन्ट्रासेलुलर भनिदिन्छौँ। अब यहाँ हेर्नुहोस् है, त्यसरी नै इन्ट्रासेलुलर फ्लुइडको मेजर क्याटायन के रे? पोटासियम। इन्ट्रा हो नि त, भित्र हो नि त, भित्रको पटाउने काम पोटासियम है। अब ठ्याक्क बाहिर बाहिर भनेको हाम्रो सिङ्गलवाला मान्छे, एक्स्ट्रा सेलुलर भनेको ठ्याक्क सोडियम। यो तिमीले याद नगरे पनि हुन्छ है, यो तिमीले याद नगरे पनि हुन्छ। यो दुईटा तिमीलाई आउनै पर्छ है, यो दुईटा तिमीलाई आउनै पर्छ है। भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट। सिङ्गल हामी सिङ्गल मान्छे बाहिर बस्ने त्यति हो ल। यस्तो क्वेसन आउँछ कि यो भन्दैन मलाई। यस्तो आउँदैन। Extracellular fluid is rich in which cation आउँछ कि, is rich in which cation आउँछ कि। मैले क्वेसन चेन्ज गरेँ है। Extracellular fluid is rich in which cation आउँछ होइन, तिमी त्यसमा धस्काइदिए पुग्छ कि मलाई। एन्सर के हुन्छ अरे? सोडियम है त। ल यो भन्नुहोस् मलाई, 16 नम्बर छिटो भनिहाल्नुहोस् त, 16 नम्बर मलाई छिटो भनिहाल्नुहोस् त। ल गुड है त, गुड है त, प्रायःले मिलाउनु भएको है त। ल यहाँ एउटा टेबल छ, ठ्याक्कै यहाँ एउटा टेबल छ, तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ है। सोडियमको यति यति लेभल हुन्छ, पोटासियमको यति यति हुन्छ, क्याल्सियमको यति यति हुन्छ, क्लोराइडको यति यति हुन्छ, बाइकार्बोनेटको यति हुन्छ होइन। यो दुइटा याद नगरे पनि हुन्छ, यो तिनवटा याद नगरे पनि हुन्छ, यो दुइटा चाहिँ मलाई मोस्ट इम्पोर्टेन्ट चाहियो, चाहियो, एनी how चाहियो है त। ल 22 नम्बर छिटो भनिदिइहाल्नुहोस् त मलाई, 22 नम्बर छिटो भनिहाल्नुहोस् त। Lower than normal potassium level in blood stream is.
22 number देखेकै छैन।
देखिएकै छैन सर।
पट पट के भन्नुभएको थियो? पट्ने पटाउनेमा जानु क्या सर?
देखिया छ स्क्रिन? छिटो भनिहाल त। देखिया छ स्क्रिन?
देखियो सर।
छिटो भनिहाल त।
देखियो, देखियो।
ल ल ल, छिटो अहिले एन्सर गरिहाल त, छिटो यो गरिहाल त। 22 नम्बर। यो एनटिसी के भन्नु छैन कि मलाई अब थाहा छ तिमीहरूलाई 400 रुपियाँमा अनलिमिटेड दिन्छ कि, त्यही लिएर बसिरहेको छु क्या म, तै पनि यस्तो घटिया चल्छ यार। ल ठिक छ, लोवर देन नर्मल पोटासियम है, ठ्याक्कै यो मिलाउनु पर्छ है, यो मिलाएन भने त त्यही हो, नर्कवाला सिट खाली हुन्छ, त्यहीँ जाऊ बस आनन्द गर। ल है त, धेरैले मिलाउनु भएको, the answer is hypokalemia है, the answer is hypokalemia, धेरै मिलाउनु भएको। सो मलाई यसमा केही भन्नु छैन, अगाडि बढौँ है त। अब यहाँ हेर्नु है, यो कुरा के भन्दैछ भन्दाखेरि, यो कुरा चाहिँ के भन्दैछ भन्दाखेरि होइन, अब हजुरलाई सपोज हजुरको बडीमा फ्लुइड यदि इम्ब्यालेन्स भयो भने कसरी त्यो म्यानेज हुन्छ अरे के? हजुरको बडीमा सपोज फ्लुइड इम्ब्यालेन्स भयो भने त्यो कसरी म्यानेज हुन्छ? एक त के हुन्छ भन्दाखेरि तपाईँको तिर्खावाला मेकानिजम स्टार्ट हुन्छ के। तपाईँले के गर्न थाल्नु, तपाईँको शरीरले तपाईँलाई के गराउँछ भन्दाखेरि होइन, पानी खा पानी खा भन्छ के, पानी खा न त तँलाई तिर्खा लगाइदिन्छु है त म, अब तैँले पानी खानै पर्छ त्यस्तो बनाइदिन्छ होइन। अर्को एउटा हर्मोन छ कि एल्डोस्टेरोन भन्ने, बुझ्यौ? त्यो एल्डोस्टेरोनले के गर्छ भन्दाखेरि, सोडियम र पानीको ब्यालेन्स गराउँछ के, सोडियम र पानीको ब्यालेन्स गराउँछ के। मेरो स्क्रिन त देखिरहेछ है?
छ सर।
जनता छिटो बोलेर त, खै गायब भयो त यार तिमीहरू फेरि।
देखिरहेछ।
अब स्क्रिन देखाएको छ, छिटो भनिहाल त। ल ठिक छ, त्यसो भए भनिराख है बेला बेलामा, भनी भनिराख है, किनभने गाह्रो छ कि आज, त्यही भएर। ल एल्डोस्टेरोन होइन, अनि यसमा के हुन्छ भन्दाखेरि ठ्याक्क हाम्रो यसले पानी र सोडियम तान्छ र ब्यालेन्स गराउँछ है। त्यसपछि अब यति बुझ है अहिलेको लागि, ओस्मो रिसेप्टर भनेको त्यही हो है, हाम्रो बडीमा कतिको अमाउन्ट, किडनीमा कतिको फ्लुइडहरू लस भइरहेछ त्यो रेगुलेट गर्न खोज्छ है त। ल अब यहाँ
सर 22 को देखाइदिनु न एकचोटि।
के देखाइदिनु रे? यो है त।
22 नम्बरको एकचोटि देखाइदिनु न।
ल ल ल, मैले 22 नम्बरै खोलेको छु कि खासमा देखाएको छैन।
देखा त देख्न त तैपनि।
Okay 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 okay, ठिक छ, अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ नानी, भनिहाल त छिटो। भन है भन छिटो।
हुन्छ सर, हुन्छ, अगाडि बढ्नु अब भयो।
ल ल ल, अगाडि बढौँ है त। अब यहाँ हेर्नुहोस् है, यो कुरा हामीले अघि पनि एक्सप्लेन गर्यो होइन, तर अझै मैले मजाले अलिकति भनिदिन्छु है। अस्मोसिस भनेको के हो भन्दाखेरि water moves low solute to high सल्युटमा जान्छ होइन। डिफ्युजन भनेको के हुन्छ भन्दाखेरि solute moves high to low. यहाँ हेर्नुहोस् है, फरक हेर्नुहोस् है, फरक हेर्नुहोस् है। यसमा के मुभ गर्दैछ? वाटर। अस्मोसिसमा कुन मुभ गर्दैछ? वाटर मुभ गर्दैछ। कहाँदेखि मुभ गर्दैछ? From low solute to high solute. अघि मैले त्यही भएर तिमीलाई सोधेको थिएँ कि तिमीले पानी कहाँको खान्छौ, तिमीले पानी कहाँको खान्छौ भने तिम्रो एन्सर के थियो? आरओको। आरओ मतलब के मुभ भइरहेछ त्यहाँ? पानीको मुभमेन्ट भइरहेछ नि त। So water moves from low solute to high solute. तर डिफ्युजनमा ठ्याक्कै उल्टो के, यसमा पानी घुमिरहेछ, यसमा सल्युट घुम्छ होइन। सल्युट कहाँबाट कहाँ जान्छ? हाईदेखि लो कन्सन्ट्रेसनमा। अब हेर, फिल्ट्रेसन भनेको के हो भन्दाखेरि मुभमेन्ट होइन ड्यु टु हाइड्रोस्ट्याटिक प्रेसर। यो तिमीलाई धेरै टेन्सन नराख है, तिमी धेरै टेन्सन नराख है यसको लागि। अब हेर, एउटा कुरा चाहिँ तिमीले नयाँ के बुझ्नु, हेर मैले तिमीलाई अघि भनेको थिएँ नि, जुन अस्मोसिस हुन्छ नि त्यसको लागि एउटा मेम्ब्रेन चाहिन्छ। त्यो मेम्ब्रेन भनेको कस्तो मेम्ब्रेन हुनुपर्छ?
सेमी पर्मिएबल मेम्ब्रेन अथवा सेल मेम्ब्रेन पनि भनिन्छ यसलाई, सेल मेम्ब्रेन पनि भनिन्छ होइन। सेमी पर्मिएबल मेम्ब्रेन के ठ्याक्कै तिमीले हेऱ्यौ भने यो ब्लू ब्लूमा देखाएको के हो भन्दाखेरि पानी हो कि, यो ब्लू ब्लूमा देखाएको पानी हो कि खासमा। सो पानी कहाँबाट कहाँ मुभ गर्दैछ? धेरैबाट थोरैतिर मुभ गर्दैछ नि त। यो चित्रले त्यही देखाउन खोज्यो, ठिक छ। र यहाँ हेर न, हाई कन्सन्ट्रेसन लो कन्सन्ट्रेसन त्यो के धेरै छुट्टा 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 भिन्न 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 ठाउँमा गइरहेको के, त्यो देखाउन खोज्यो डिफ्युजनले। र यहाँ हेर है, यो मैले कुरा गरिसकेँ आइसोटोनिक, हाइपरटोनिक र हाइपोटोनिकको मैले सेम अस्मोटिक प्रेसर हुन्छ, higher solute concentration, lower solute concentration। मैले तिमीलाई अघि पनि भनेको थिएँ के को बेसिसमा हुन्छ भन्दाखेरि, के को बेसिसमा हुन्छ भन्दाखेरि सल्युटको बेसिसमा हुन्छ। अब हेर है, तिमीहरू एउटा कुरा के चाहिँ मैले के चाहिँ अघि एक्सप्लेन गर्छु भन्दाखेरि ट्रान्सपोर्ट हेर है, ट्रान्सपोर्ट हेर है। ट्रान्सपोर्ट के हुन्छ भन्दाखेरि होइन, दुई टाइपको हुन्छ क्या, म्याक्सिममली दुई टाइपको हुन्छ होइन। त्यो दुई टाइपको के के हो भन्दाखेरि एउटा हुन्छ एक्टिभ ट्रान्सपोर्ट, अर्को एउटा के हुन्छ भन्दाखेरि प्यासिभ ट्रान्सपोर्ट, अर्को एउटा के हुन्छ भन्दाखेरि प्यासिभ ट्रान्सपोर्ट। अब एक्टिभ ट्रान्सपोर्ट भनेको के हो भन्दाखेरि होइन, त्यस्तो टाइप अफ ट्रान्सपोर्ट जसमा इनर्जी युज हुन्छ, जसमा इनर्जी युज हुन्छ। र प्यासिभ ट्रान्सपोर्ट भनेको त्यस्तो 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 ट्रान्सपोर्ट हो होइन जसमा इनर्जी युज हुँदैन, जसमा इनर्जी युज हुँदैन। मलाई कसैले भनिदेऊ न, हाम्रो बडीको इनर्जी बनाए के हो? हाम्रो बडीको इनर्जी बनाए के हो? मलाई कसैले बुझाइदेऊ न छिटो। हाम्रो बडीको इनर्जी भनेको के हो? छिटो कसैले भनिदेऊ त मलाई। खै स्यान्डी छिटो बोलिहाल त स्यान्डी। स्यान्डी खै छिटो बोलिहाल त। सुगर कार्बोहाइड्रेट तिमीले भन्यौ होइन? होइन होइन नानी, मलाई त्यो सोध्न खोजे होइन कि। ग्लुकोज कार्बोहाइड्रेट सबबाट होइन इनर्जी आउँछ नि त, त्यो इनर्जी के को फर्ममा आउँछ भन्न खोजेको हो कि मैले। अरे बल्ल मेरो रमेश भाइले भन्यो। रमेश भाइ छिटो माइक खोलिहाल न। रमेश भाइ तिमीसँग बोल्न मन लाग्यो मलाई। रमेश भाइ बोल न छिटो।
हजुर सर, नमस्ते।
ल नमस्ते नमस्ते। तेरि ल गुड है। तिमीले के एन्सर दियौ रे? ATP.
ATP sir.
ल ठिक छ है। इनर्जी भनेको के हो भन्दाखेरि एटिपीको फर्ममा हुन्छ होइन। यो एटिपी निकाल्ने काम कसले गर्छ रे? यो एटिपी निकाल्ने काम कसले गर्छ रे?
एटिपी लाइसोसोम होइन, राइबोसोम कि लाइसोसोम भन्ने थियो सर।
आहा आहा आहा, no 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 no.
Mitochondria होइन, लाइसोसोम सर, अब आएन त्यसलाई।
उहुँ। ल ठिक छ, अरूले भन त मलाई साथीलाई हेल्प गरिल छिटो। इनर्जी निकाल्ने काम हाम्रो सेलमा कसले गर्छ? भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। र मेरो भाइ यो पनि तपाईँसँग मलाई भन्देऊ न, यो एटिपीको फुल फर्म के हो? एटिपीको चाहिँ फुल फर्म।
एडिनो ट्राइफस्फेट।
आहा आहा आहा, एडिनोसिन ट्राइफोस्फेट है त। एडिनोसिन ट्राइफोस्फेट है त। ल कसले निकाल्छ? हाम्रो शरीरको कुन अर्गनले ठ्याक्कै यो निकाल्छ? कुन सेल अर्गनले ठ्याक्कै निकाल्छ मलाई भनिदिनुहोस् छिटो। सबै त्यही हो, गायब छ स्थिति। हेरौँ त। अरे आयो है त। ल निसा ओप्पो है, गुड है। किशोर भाइ पनि माइटोकन्ड्रिया निकाल्छ है। कसले निकाल्छ भन्दाखेरि माइटोकन्ड्रियाले निकाल्छ होइन। र यसको नाम के पनि हो भन्दाखेरि energy house of a cell। यसको नाम के पनि हो भन्दाखेरि energy house of a cell। र अर्को कुरा तिमीहरूले के पनि बुझ भन्दाखेरि होइन, तिम्रो शरीरको एउटा Na+ K+ ATPase pump हुन्छ होइन, सोडियम पोटासियम एटिपेज पम्प हुन्छ होइन। मतलब मैले के भन्न खोजेँ भन्दाखेरि जस्तो यो सपोज तिम्रो एउटा सेल मेम्ब्रेन छ होइन, सोडियम र पोटासियम होइन, सोडियम र पोटासियमलाई जान भित्र बाहिर गाह्रो छ कि, सोडियमलाई बाहिर जान पोटासियमलाई भित्र आउन गाह्रो छ होइन। त्यसको लागि एउटा इन्जाइम चाहिन्छ कि, त्यसको लागि एउटा इन्जाइम चाहिन्छ होइन। त्यो इन्जाइमको नाम के हो भन्दाखेरि सोडियम पोटासियम एटिपेज पम्प है। तिम्रो इक्जाममा क्वेसन आयो भने यही आउँछ है, सोडियम पोटासियम एटिपेज। हेर न, सोडियम यहाँबाट यहाँ जाँदैछ, पोटासियम बाहिरबाट भित्र आउँदैछ, मतलब यो एउटा टाइप अफ ट्रान्सपोर्ट हो कि नै? ट्रान्सपोर्ट भनेको के हो? तिमीलाई यो ठाउँबाट अर्को ठाउँमा पुर्याइदियो भनेको त त्यो ट्रान्सपोर्ट होइन त। बस भनेको एउटा ट्रान्सपोर्टेसनको मिडियम होइन। सो ट्रान्सपोर्टेसन भनेको के हो भन्दाखेरि एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउनु हो नि त, हो कि नै? अरे हो कि नै? अरे जनता हो कि नै?
हो सर।
हो, त्यसरी नै यो सोडियमलाई बाहिरबाट भित्र ल्याउनु र यो पोटासियमलाई भित्रबाट बाहिर लग्नुलाई पनि हामीले ट्रान्सपोर्ट नै भन्छौँ। सो यो ट्रान्सपोर्टमा कसले हेल्प गर्छ भन्दाखेरि बस र ट्रकले हेल्प गर्न सक्दैन। यहाँ सोडियम पोटासियम एटिपेज पम्प चाहिन्छ र यो कस्तो टाइप अफ ट्रान्सपोर्ट हो? यसमा इनर्जी युज हुन्छ अथवा एटिपी युज हुन्छ। सो यसलाई हामीले के ट्रान्सपोर्ट भन्न पायो? एक्टिभ ट्रान्सपोर्ट भन्न पायो है त। ल, यो तिमीहरू आफै पढ है। क्रिस्टलोइड सल्युसनको इक्जाम्पल नर्मल सलाइन हो, रिङ्गर ल्याक्टेट हो, यो आफै पढ है। र यो भनेको एल्बुमिन। एल्बुमिन भनेको के हो भन्दाखेरि एउटा अन्डा हुन्छ नि हाम्रो त्यो खाने कुखुराको अन्डा, त्यसको भित्रको भाग भनेको पहेँलो भाग हुन्छ, यल्क भनिन्छ त्यसलाई। बाहिरको भाग भनेको वाइट वाइट पार्ट हुन्छ नि, त्यो भनेको अरू केही पनि होइन, एल्बुमिन हो है। म्यानिटोल भनेको एक काइन्ड अफ डायुरेटिक हो के है त। यो मैले ठ्याक्क डिफ्रेन्स लेखिदिएको छु, तिमीहरू आफै बुझ्छौ है। यो हेर, सोडियम पोटासियम त्यही कुरा छ फेरि। ल हेर है, एसिड बेस ब्यालेन्समा आज पढाउँदिनँ किनभने मैले अस्ति पढाइसकेको छु यो कुरा। बफर भनेको के हो, यो पनि अस्ति मैले बुझाइसकेको छु, त्यही भएर अस्तिको क्लासको भिडियो तिमीहरू आफै फेरि पनि हेर है।
सर, एकछिन बफरको भनिदिनु न प्लिज।
बफर भनेको के हो भन्दाखेरि त्यसले सलिड अथवा लिक्विड, सरी, एसिड अथवा बेसको त्यो चेन्ज हुन दिँदैन कि। तिमीहरूलाई यो चाहिँ आउनुपर्छ होइन। पिएच भनेको यो हो। बुझ्दैन कि नानी, त्यो बफर बुझाउनुको लागि 20-25 मिनट दिनुपर्छ कि पुरै मजाले। त्यो भिडियो हेरेर बुझ्छौ त्यो दिनको।
कुन पो दिन पढाउनु भएको थियो?
अब कुन दिन पढाएको थियो यार मैले, खै स्यान्डी थियो त्यो क्लासमा जे होस्।
भिडियो रेकर्डहरू त आउँदैन।
हो, त्यसमा थोरै भनिदिन्छु है त ल। एउटा हुन्छ एसिड हुन्छ होइन, एउटा हुन्छ बेस। एसिड भनेको के हो भन्दाखेरि जसको लो पिएच हुन्छ है। बेस भनेको के हो भन्दाखेरि जसको हाई पिएच हुन्छ होइन। अब सपोज यहाँ एसिड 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 छ होइन। अब तिमीले यसमा बफर मिलाइदियो भने, यसमा तिमीले अब बफर मिलाइदियो भने यो बफरले के गर्छ? यस्तो फेरि यस्तो लफडा के छ भन्दाखेरि हेर, एसिड भनेको के हो? लो पिएच। अब यदि मैले झन् यसमा खतरा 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 एसिड मिलाउँदै गयो भने यसको पिएच झन् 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 कम हुँदै जान्छ होइन त, किनभने एसिडको लो पिएच हुन्छ, झन् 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 पिएच कम हुँदै गयो है। तर बफर भनेको कस्तो कुरा हो भन्दाखेरि यसले जसले change in pH हुन दिँदैन, चेन्ज इन पिएच हुन not give है, दिँदैन है। यसले के गर्छ भन्दाखेरि पिएच चेन्ज हुन दिँदैन है। चेन्ज भएन भने के फाइदा भयो भन्दाखेरि एउटा ब्यालेन्स मेन्टेन भयो नि त, एउटा ब्यालेन्स मेन्टेन भयो नि त हाम्रो शरीरमा। सो त्यसको लागि युज हुन्छ। मलाई थाहा छ तिमीले केही बुझेन, बस के बुझ भन्दाखेरि यसले पिएच चेन्ज हुन दिँदैन है। बस तिमीले के बुझ भन्दाखेरि यसले पिएच चेन्ज हुन दिँदैन। यो क्वेसन पनि हामीले अस्ति गरिसकेको छ है। यो भन्दिनँ मलाई पर्यो, यो भन्दिनँ पर्यो मलाई। Na plus K plus ATPase acts on the principle of। 5 नम्बरको एन्सर मलाई चाहियो छिटो, 5 नम्बरको मलाई एन्सर चाहियो छिटो छिटो साथीहरू। ल है त, एक्टिभ ट्रान्सपोर्ट हो है, गुड है, एक्टिभ ट्रान्सपोर्ट नै हो है। ल यो भनिदिनुहोस् मलाई 6 नम्बरको। ल है त, प्रोसेस अफ इन्गल्फिङ अफ पार्टिकललाई के भनिन्छ? जस्तै एउटा कोही एन्टिजेन जस्तो आयो होइन, यसलाई पुरै हाम्रो म्याक्रोफेजले के गरिदिन्छ? पुरै झ्याप्पै खाइदिन्छ नि त, यसलाई के भनिन्छ? माथिको एन्सर दिएको कि यसको एन्सर दिएको हो? यसको एन्सर दिनुहोस् छिटो मलाई, 6 नम्बरको, 6 नम्बरको छिटो एन्सर दिइहाल्नुहोस् त। हेर्नुहोस् है, एक्जो भनेको के हो भन्दाखेरि बाहिर है, एक्जो भनेको के हो भन्दाखेरि बाहिर, साइटोसिस भनेको फाल्नु है, सिम्पली भन्नु। इन्डो भनेको सेल, साइटो भनेको सेल हो कि खासमा, एक्जो भनेको सेलको बाहिर, इन्डो भनेको सेलको भित्र। सो र गुडै फ्यागोसाइटोसिस हो एन्सर, फ्यागोसाइटोसिस हो। पिनोसाइटोसिसको मतलब के हो मलाई बुझाइदेऊ न। पिनोसाइटोसिसको मतलब के हो मलाई बुझाइदेऊ न कसैले, छिट्टो भनिदिइहाल त। पिनोसाइटोसिसको मतलब तिमीहरूले के बुझ्छौ? पिनोसाइटोसिसको अर्को नाम के पनि हो भन्दाखेरि सेल ड्रिङ्किङ, सेलको पानी खाने प्रोसेसलाई हामीले पिनोसाइटोसिस भन्छौँ है त। ल एउटा एनाटोमी क्वेसन छ्याप्पै आयो, कसैले आउँछ यो भनिदेऊ त मलाई। ह्युमन हार्टमा कन्डक्सन भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ? झ्याप्पै एउटा हार्टको क्वेसन आइहाल्यो, गरिहाल नि तिमीहरू पनि।
ल, र एसए नोडको अर्को नाम के पनि, त्यो पनि भन्दैन मलाई। एसए नोड होइन एन्सर। एसए नोडको अर्को नाम के पनि हो? एसए नोडको अर्को नाम के पनि छिटो भनिदेऊ त मलाई। एसए नोडको अर्को नाम के हो, छिटो भनिदेऊ त। भेरी फेमस नेम है, भेरी फेमस नेम है। गुड है त, पेसमेकर। र एभी नोडको अर्को नाम के हो, छिटो भनिदेऊ त मलाई। एभी नोडको पनि अर्को नाम हुन्छ नि त, त्यो भनिदेऊ त मलाई के हो छिटो। एभी नोडको, एसएको होइन, एभी नोडको नाम के हो भनिदेऊ त मलाई छिटो। पेस के, पेस के? यसलाई हामीले पेस सेटर भन्छौँ है। यसलाई हामीले के भन्छौँ भन्दाखेरि पेस सेटर भन्छौँ। ल, यो भनिदियो त मलाई छिटो। 8 बिगाऱ्यो भने त 8 नम्बर छिटो मलाई। Which of the following solution is खै छिटो छिटो छिटो। छिटो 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 दिइहाल त। 8 नम्बरको छिटो भनिहाल त मलाई। त्यस्तो गाह्रो क्वेसन हो र? Which of the following solution is isotonic to plasma? Right. आइसोटोनिकको मैले इक्जाम्पल के पढाएको थिएँ तिमीहरूलाई यार? आइसोटोनिकको मैले तिमीहरूलाई जम्मा जम्मी एउटा इक्जाम्पल पढाएको थिएँ कि। मैले तिमीहरूलाई आइसोटोनिकको इक्जाम्पल के पढाएको थिएँ, मलाई छिटो भनिहाल त। ल है, मैले पढाएको यो थियो, तर एन्सर चाहिँ अलै हुन्छ है। मैले पढाएको चाहिँ त्यो मात्र थियो, तर एन्सर अल नै हुन्छ है। ल, यो डिटेलमा जानु पर्दैन, यो केमिस्ट्री छ अलिकति। यो पनि खासै चाहिँदैन तिमीलाई अहिले। यो पनि केमिस्ट्रीवालाको। The most buffer system in our body is. यो भन्नु 13 नम्बर, 13 नम्बर भनिलाई छिटो। 13 नम्बर मलाई भनिदेऊ त। नर्मल सलाइन कन्टेन्स कति percent sodium chloride solution? Normal saline contains कति पर्सेन्ट सोडियम क्लोराइड सल्युसन? कहाँ म तिमीलाई झुक्काउन पनि भन्छु नि त। कतिको कन्फिडेन्स रहेछ कि जो तानिरहेको रहेछ थाहा पाइहाल्छु नि म। ल, 13 नम्बरै छिटो। नर्मल सलाइनमा कति पर्सेन्ट हुन्छ अरे? यो त आउनै पर्छ है। नि अब छिटो छिटो। एउटा बिगार्ने ठाउँ छ, त्यो चाहिँ नबिगारे त्यति हो। के हो, मेसेज आउँदैन त हौ। राम्रो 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 के भयो? सी 100%। ल है त, सी नै हो है। यसमा पनि रमाउन थाल्यो भने त काशीतिर जाऊँ है हामी। अनकम्पल्सरी काशी ब्लड इन्क्रिज चाहिँदैन। ल, यो भन्देऊ त मलाई 19 नम्बर ठ्याक्कै। 19 नम्बर मलाई भनिदेऊ त। pH of gastric juice is highly acidic which ranges from. हाम्रो ग्यास्ट्रिक एसिडमा के पाइन्छ? Hydrochloric acid. त्यो हाइड्रोक्लोरिक एसिडको पिएच कति हुन्छ? यो तिमीलाई खासमा मिक्स क्वेसन भयो कि एनाटोमी फिजियोलोजी सबतिरको अलिकति मिक्स भयो कि यो। के एन्सर आयो यार? एबी एबी आएको रहेछ त्यसमा त। के किन कन्फ्युजन यसमा? हाम्रो पेटको मैले तिमीलाई भनेको थिएन अघि, एसिड भने के हो? एसिडको पिएच के हुन्छ? लो हुन्छ।
पिएचको रेन्ज भनेको 0देखि 14 हो, अझै भन्नुपर्दा 1देखि 14 हो। एन्सर 1देखि 1.3.5 हो है, 1 to 3.5 हो है। यस्तो क्वेसन नबिगार्नु हो, यो चाहिँदैन तिमीहरूलाई, यो चाहिन्छ तिमीहरूलाई। मलाई भनिदेऊ न, सोडियम कन्टेन्ट चाहिँ कति हुन्छ रिङ्गर ल्याक्टेटमा? यो चाहिँ मिलाऊ है। सरी यार। लास्टै नेट बफर गरिरहेको कि। के एन्सर आउँदैछ? नेट चेन्ज गर्ने बेला भएको छ सर। होइन यार, यहाँ हाम्रो बत्ती नै त्यो लफडा भइरहेको कि यहाँ। ल, बत्तीले लफडा भइरहेको कि खासमा, त्यही भएर यहाँ प्रब्लम भइरहेको। तिमीले एन्सर के दियो मलाई भनिहाल त, मैले बोलेर भन न, मैले त्यो हेर्नै पाएन कि त्यो मेरो मोबाइल। अँ, वान।
C, 130।
अरे गुड है त, ल त्यही हो है त। मैले त्यो हेर्नै पाएन कि एन्सर के हो भनेर। ल, यति भन्दै मेरो तर्फबाट धन्यवाद। तिमीहरूले धन्यवाद धैर्य धारण गरेर सुन्नु धन्यवाद। कसैलाई केही प्रब्लम छ भने सोधिहाल।
राजा हजुरले भन्नुभएको थियो नि।
भोलि बिहान। ए, अहिले त सक्दिनँ होला हौ, अहिले त बिहान, भोलि बिहान पठाइदिन्छु है त म। ल।
सर, भोलिको दिन मात्र बाँकी छ।
अहिले त भ्याइन्न होला हौ, अहिले त मलाई उता निस्किनु छ कि, त्यही भएर है त म भोलि पठाइदिन्छु है त भोलि।
सर।
हजुर।
लुम्बिनी र कोशीको लागि पनि क्लास हुन्छ कि हुँदैन अब?
कञ्चन, यस्तो छ यार, मलाई कञ्चन यो थाहै हुन्न है खासमा। मलाई त्यो ठ्याक्क उताबाट भन्नुहुन्छ अनि मैले एकर्डिङली क्लास लिने हो होइन। आज चाहिँ मलाई एएनएम, सरी, सिएमएच अनि एएनएमहरू प्लस स्टाफको मिल्ने टपिक लिनु भनेको थियो कि, अनि मैले त्यसरी नै क्लास लिएको हो। अरू कुरा त थाहा भएन यार। हुन्छ होला मोस्ट प्रोबेबली, सरले सोध न है।
फोनै रिसिभ गर्नुहुन्न।
त्यही प्रब्लम भइरहेछ सरको, अब मिलाएर गर न अब कसरी भन्नु म।
अनि मर्निङमा क्लास भएको छ कि छैन सर?
छ यार, आज त बिहान मेरै क्लास थियो त।
सर, हजुरको भोलि पनि हुन्छ?
लिङ्क चाहिँ लिङ्क किन नआएको त?
मलाई थाहा छैन। अहिलेसम्म मलाई मेसेज आएको छैन है। त्यो प्रायः स्टाफ नर्सले फोकस गरेर हुन्छ।
सर हजुर
अँ।
हजुरले त्यो लिङ्क चाहिँ यो ग्रुपमा हाल्न मिल्दैन? मिल्छ भने हालिदिनु न, हामी पनि जोइन गरौँ न।
यस्तो छ कि नानी, यहाँ हेर है त एकछिन, म तिमीलाई देखाउँछु। यहाँ हेर है, छिटो हेरिहाल है। तिमी हेर है त, ग्रुप्समा हेर, म छैन कि। तिम्रो कुन ग्रुप्स भन्दैछ मैले बुझेन होइन, म ग्रुपमै छुइनँ कि, बुझ्यौ? म कुन त्यो ग्रुपमै छुइनँ कि, मलाई ग्रुपमा एडै गर्नु भएको छैन कि सरले। अब ग्रुपमा एड गरेको भए पो मैले लिङ्क हालिदिन्छु त, म ग्रुपमै छुइनँ कि, बुझ्यौ? त्यही भएर नोटिस सोटिस पनि हाल्न म सक्दिनँ कि, त्यो सरले भन्नुहुन्छ नि, म मात्र थाहा पाउँछु। मलाई त केही थाहा हुँदैन तिमीहरू क्लासको बारेमा।
Thank you so much sir.
ल ल ल, thank you है त। बुझ्यौ कञ्चन बहिनी, म ग्रुपमै छुइनँ कि। तिमीलाई के भन भन्दाखेरि अथवा मलाई ग्रुपमा एड गरिदिन भन, म हालिदिन्छु ठ्याक्कै। अब के मिलाएर कुरा गर न, अब के भन्नु होइन।
मैले त फोन त गरेको नम्बरमा फोनै रिसिभ गर्नु भएन कि सर, त्यही भएर।
ओ ए, okay okay okay, no worries. होइन, मतलब मलाई थाहै हुन्न कि खासमा। मैले भन्न खोजेको, मलाई टपिक आउँछ होइन, यो टपिक पढाइदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, त्यसो गरिदिनु पऱ्यो, अनि त्यसरी बढ्छ कि क्लास, बुझ्यौ?
हजुर।
ल है त, यति भन्दै आजको लागि क्लास अन्त्य गरौँ।
म नोट पठाइदिइहाल्छु एकैछिनमा। ल,